दुई पेक माग्छ होला नि भाइ, दुई।
हाफ प्यान्टमै छेडिदिन्थ्यो। त्यस्तो सिरियस चाहिँ भइसकेको थियो।
त्यहाँदेखि चाहिँ
लभ लाइफपट्टि जाउँ ल।
पोडकास्ट सकेर ठुल्छ जस्तो लाग्दैछ म त्यो त राक्षस हो नि यो दाँत। के को सोधेको थियो कोही?
पक्ला बौला भन्थ्यो मान्छेले, केही गर्नु सक्दैन यस्तोहरूले भन्थ्यो।
हेलो, नमस्ते and welcome to INS podcast. म शर्मिला ठटाल, आजको पोडकास्टको होस्ट। अनि आज हामीसँग हुनुहुन्छ हाम्रो एकदमै ट्यालेन्टेड, हाम्रो एकदमै चर्चामा आउनुभएको, साथसाथै हाम्रो फेमस कलाकारहरू the rising boys entertainment. हामी आइएनएस प्रोडक्सन टिमको सम्पूर्ण परिवार तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछौँ। साथसाथै आजको पोडकास्टलाई हामी अब सुरु गर्न लागेका छौँ। फर्स्ट अफ अल हामी स्टार्ट गर्नेछौँ तपाईँहरू सबैजनाको इन्ट्रोडक्सनबाट।
नमस्ते सबैजनालाई, नमस्कार। र गरौँ सुरु।
त्यति हो, नमस्कार मात्रै, नाम, इन्ट्रोडक्सन.
तिम्रो नाम चाहिँ के हो भाइ?
ए र फर्स्ट अफ अल त के भन्न चाहन्छु भने हाम्रो आइएनएस प्रोडक्सन्स, हाम्रो जति पनि एन्टायर टिमलाई है एकदमै thank you so much भन्दै पोडकास्टमा जो हामीलाई बोलाइदिनु भएकोमा एकदमै thank you so much. र मेरो नाम चाहिँ चित्रे हो र मेरो खास रियल नेम चाहिँ अलिफ लिम्बू हो।
र म चाहिँ भक्ति भाइ, रियल नेम चाहिँ अमित सुब्बा। धन्यवाद।
मेरो नाम चाहिँ अमिर लिम्बू हो, तर भिडियोमा चाहिँ जन्तरे भनेर चिनिन्छ मेरो चाहिँ।
मेरो नाम चाहिँ अनमोल राई हो। भिडियोमा चाहिँ तल कलुवा भन्छ मलाई।
मेरो नाम चाहिँ किरण लिम्बू हो।
Okay, so next question, यो टिम चाहिँ कसरी फर्म भयो, कसरी बन्यो?
यो टिम चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ अब फर्स्टमा अब म त्यस्तै म्युजिक भिडियोहरू गरिन्थेँ, ए म्युजिक भिडियो अरे, सरी कभर सङहरू गरिबस्थेँ। अन्त खास चाहिँ यो टिम भन्दा यो च्यानल चाहिँ मैले बनाएको है। र अब बनाउने चाहिँ अब दुई तिनजना थियो मेरो साथीहरू, र अब चलाउनु चाहिँ म चलाउँथेँ। र अब त्यतिकै त्यतिकै रेला रेलामै स्टार्ट भयो बिचमा। अन्त हामी यसरी गर्दै आउँदाखेरि हाम्रो एउटा टिम भयो। र फेसमा चाहिँ म त्यसै कभर सङहरू गरिबस्थेँ। अब त्यतिखेर सोच्थेँ, त्यतिखेर के थियो जमाना के थियो भन्दाखेरि चाहिँ युट्युब च्यानल खोल्ने अब कता कतै मात्रै थियो। अब सुन्दाखेरि अब फेमस हुन्छ त्यस्तो के, अब यस्तै हल्ला खल्ला थियो। र अब यस्तो 1K subscriber पुरै मोनिटाइजहरू कम्प्लिट गऱ्यो भने चाहिँ अब राम्रो हुन्छ, फेमस हुन्छ भनेर सुनेको थिएँ। र अब त्यतिकै मैले बिचमा त्यो हावामा त्यो कभर सङहरू हालिबस्थेँ, त्यो अहिले जान्थिनँ पनि रहेछु अहिले सोच्दाखेरि चाहिँ। र बिचमा चाहिँ अब त्यतिकै त्यतिकै गर्दै आउँदाखेरि चाहिँ यिनीहरूले अब भक्ते चाहिँ अब सानैदेखिको यो चाहिँ कमेडी थियो, र बिचमा चाहिँ यिनीहरूसँग गरौँ न रेला रेला पनि गरौँ भन्ने भयो। र अब रेला रेलामै स्टार्ट गरेको, अब रेला रेलामै स्टार्ट गर्दाखेरि अब यो जग्गामा आइपुगेको छौँ। अब धेरै बिचमा धेरै स्ट्रगलहरू गऱ्यौँ। अब बिचमा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर केही थाहै थिएन हामीलाई, सिधै त्यो फेम पाउँछ भनेर मात्रै थाहा थियो, फेमस हुन्छहरू मात्रै। र अब यसरी नै क्रिएट भयो भनौँ न टिम चाहिँ।
तपाईँहरूको टिममा एडिटिङहरू, स्क्रिप्टहरू चाहिँ कसले लेख्छ?
त्यही मै गर्छु स्क्रिप्टहरू चाहिँ, अन्त एडिटिङहरू मै गर्छु।
क्यामेराम्यान चाहिँ को हुनुहुन्छ?
क्यामराम्यान चाहिँ यता मेरै दाजु हो,
तपाईँकै दाजु? आफ्नै दाजु हो?
मेरो आफ्नै दाजु हो, यसले गर्छ।
राइजिङ बोइज एन्टरटेनमेन्ट भनेर चाहिँ तपाईँहरूले यो च्यानलको नेम चाहिँ कसरी राख्नुभयो?
यो चाहिँ अब यो च्यानल राख्ने चाहिँ अब च्यानलको नेम राख्ने चाहिँ मेरो मामा हो, मेरो साथी, क्रेडिट उहाँलाई नै दिन्छु म, उहाँले नै राखिदिनु भएको। खासमा फर्स्टमा चाहिँ उहाँले नै के गर्थ्यो भन्दा चाहिँ अब ऱ्याप सङहरू पनि गर्थ्यो उहाँले, अन्त त्यही कभर सङ, म कभर सङ गर्थेँ, उहाँले ऱ्याप सङ गर्दाखेरि चाहिँ त्यतिकै क्रिएट गर्दाखेरि चाहिँ उहाँले नै राखिदिनु भएको नाम चाहिँ। बिचमा चाहिँ अब मै ह्यान्डल गर्थेँ र चाहिँ अब मैले चलाएँ, अन्त यसरी कमेडीमा ल्याएँ च्यानललाई। त्यसरी नै अलिफ थापा हो, मेरै नामको छ, र म चाहिँ सुब्बा, उहाँ चाहिँ अब मगर हो।
अनि भक्ते भाइकोमा आइपुग्दाखेरि चाहिँ तपाईँको नाम चाहिँ यो च्यानलमा तपाईँको यो जुन चाहिँ क्यारेक्टर छ भक्ते चाहिँ कसरी भयो? कसले चाहिँ दिएको तपाईँलाई यो नाम चाहिँ स्पेसिफिक?
भन्दाखेरि चाहिँ मेरो चाहिँ पापाको नाम चाहिँ भक्ताङ।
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 ए हजुर,
अन्त मलाई सानोमा चाहिँ भक्तङ भक्तङ भनेर जिस्काउँथ्यो पापाकै नामबाट।
ए हजुर,
त्यहाँदेखि आउँदा आउँदा त्यो मोडिफाई भएर थुप्रै नाम मोडिफाई भएको यो नाममाथि। अन्त लास्टमा चाहिँ दादाको पापा चाहिँ मेरो मामा हो नि त, अनि उहाँले चाहिँ राखिदिएको भक्ते भन्यो।
ए हजुर,
अन्त त्यतिकै नाम त त्यतिकै क्रिएट भएको एकदम।
त्यतिकै त्यतिकै क्रिएट भयो है। अनि तपाईँहरू सबैजना जामुनेमा नै बस्नुहुन्थ्यो पहिल्यैदेखिको कि रेसिडेन्ट सर्नु भएको हो कि?
अब जन्मथला चाहिँ यहीँ हो र अब हुर्किन चाहिँ अब फाल्टै जग्गै हुर्केँ भनौँ न, जन्मथला चाहिँ यही हो।
अनि भक्ते भाइलाई अहिलेसम्म कतिवटा फ्यानले चाहिँ प्रपोज गरिसकेको छ हौ?
हजुर
कतिजना फ्यानले चाहिँ तपाईँलाई प्रपोज गरिसकेको छ?
कस्तो
अहिले त फ्यान फलोइङहरू धेरै बढेको छ, सो कतिजनाले चाहिँ अब तपाईँलाई
हजुर। अब मैले मेसेज त कोटाउँदिनँ, मेसेज कोटायो भने त सबैजनाले प्रपोज गर्छै जस्तो लाग्छ म चाहिँ, तर हुन्छ गर्नु चाहिँ गरेको छैन, तर मेसेज चाहिँ कोटाएको छुइनँ। यदि कोटाएँ भने सबले गर्छ भनेर म विश्वास राख्दछु। धन्यवाद।
सुट गर्दा गर्दै तपाईँहरूले जब सुटमा तपाईँहरू निस्किनुहुन्छ त्यति बेला अन फिल्ड अफ फिल्ड तपाईँहरूलाई कसले चाहिँ सबसे बेसी हँसाउँछ? अब क्यारेक्टरमा देख्दाखेरि त भक्ते भाइले नै हँसाएको देख्छ नि है, तर अफ क्यामेरा पनि त्यस्तै होला नि त। अफ क्यारेक्टर चाहिँ तपाईँहरूको कस्तो छ सुटको बाहिर चाहिँ?
उसको बाहिर त हाम्रो केटाहरू सबै हाउडे नै हो। क्यामेरा चाहिँ प्रायः सबैले नै कमेडी गर्छ। अब यो त भक्तिको त कुरा नगर्दा भयो, अब यो पनि हाउडे नै छ, यो पनि अब यो चाहिँ अलिक सिधा सिधा छ, यो माले चाहिँ हाउडे नै भइसक्यो। प्रायः चाहिँ अब सुटिङ टाइममा चाहिँ मजा आउँछ हाम्रो, त्यो सुटिङ टाइममा चाहिँ अब मजा फिल्ड, अब त्यो फिल चाहिँ मजाको लाग्छ, म चाहिँ मजा आइरहेको हुन्छ, बोरिङ चाहिँ हुँदैन। कोही बेला बोरिङ हुन्छ तर पनि अब आ भन्ने भइहाल्छ, तर अब जोसिलो चाहिँ जोसिलै हुन्छ सुट चाहिँ।
तपाईँहरूको टिममा कोही यस्तो छ जसले चाहिँ प्र्याङ्क गर्छ?
हामी त आफै प्र्याङ्क भइजान्छौँ,
त्यो चाहिँ कसरी कसरी
त्यो खै को नि त आफै भइजान्छ अब कोही बेला हुन्छ
झुकुल मुकुलमा?
झुकुल मुकुलमा।
तपाईँहरूको चाइल्डहुडमा चाहिँ फ्युचरमा के हुने सपना चाहिँ थियो?
के भन्नु थियो तेरो?
मेरो चाहिँ अब यसो राम्रो पढिहालेँ भने चाहिँ पुलिस हुने थियो। अब पढ्दै पढिनँ भने चाहिँ म चाहिँ युट्युबमा पनि थुप्रै इन्ट्रेस्ट लागेको थियो, त्यही हो।
भनेपछि इन्ट्रेस्ट चाहिँ युट्युबमा नै थियो सानैदेखि नै,
युट्युबमा चाहिँ इन्ट्रेस्ट चाहिँ थियो भनौँ न, मतलब फेमस हुने चाहना।
गर्नु चाहिँ ट्राई चाहिँ गरेको चाहिँ थिएन।
ट्राई त हुँदैन नि, गर्थिनँ, गरेको थिइनँ भनौँ न।
तँहरूको चाहिँ के थियो?
म त के थियो अब त्यो, म त सानैदेखि जेसिबी सिक्छु सिक्छु, बाउले पनि जा जेसिबी सिक्नु भनिरहन्थ्यो मलाई त हो। वाक्कै लाउने नि अब घरबाट जेसिबी सिक्नु जा, के गर्छस् अब काम पनि छैन यहाँ त, पढिनस् पनि, जा भाइ जेसिबी सिक्नु भन्थ्यो।
सानैदेखि चाहिँ जेसिबी
त्यो के अरे पहिला त अब जेसिबी त्यो खेलाउने पाइहाल्थ्यो नि त, त्यो 30 रुपियाँमा पाइहाल्थ्यो हो। अनि लिएर चाहिँ भित्ता भित्ता खनिरहन्थेँ, भित्तामा खनेको खनेको घरि खरानी, अब पहिला त आगोको अब आगो बाल्थ्यो होइन घरमा, खरानी खेलाउँदै हो, खरानी लोड गरेँ अब त्यसै खेलिरहन्थेँ नि म त अब। जेसिबीको ड्राइभर हुन्छु भन्दै भन्थेँ अब, भन्दै अपरेटर हुन्छु भन्दै भन्थेँ अब।
तेरो
के म त पढेको भए त अब आर्मी हुने मन थियो नि, अब पढिनँ होइन यत्तिकै अब
कति क्लाससम्म चाहिँ पढ्नुभयो?
क्लास त नसोधु मलाई।
के हुन्छ भन्न, के
त्यस्तो गाल पढ्ने छ र
गाल पढ्नै छ नि हौ,
होइन होला?
जे छ त्यो।
म त 5.5 त हो अन्त। अब के घरको स्थितिले त्यति नै पढ्यो, त्यति पढ्दा पढ्दै अन्त बाहिर काम गर्नु गएँ, त्यति नै हो दुःख सुख।
मेरो चाहिँ अब मतलब म पनि पहिला चाहिँ अब खासमा चाहिँ आर्मी नै ट्राई गर्थेँ बहुत, मैले ट्राई पनि गरेँ। अन्त मेरो फर्स्टमा चाहिँ के भयो भन्दाखेरि म आर्मीको लागि जब गएँ अन्त मैले सबै क्लियर गरेँ, मतलब डकुमेन्ट्सहरू मेरो सबै ओके थियो। अन्तखेरि त्यतिखेरको फर्स्टमा जाँदाखेरि चाहिँ तपाईँको पहिला डकुमेन्ट्स सो हुन्थ्यो क्या, अन्त डकुमेन्ट्स सो भइसकेपछि त्यहाँदेखि खालि हाइट नाप्थ्यो क्या। अन्त मैले जब डकुमेन्ट्स सबै भयो क्लियर भयो, सबै मेरो त्यतिखेर त गोर्खा सर्टिफिकेटदेखि लिएर सबै इभन एभ्री डिटेल्स हुन्थ्यो नि त। अन्त त्यतिखेर सबै सो गरिसकेर चाहिँ अब म त जाँदाखेरि चाहिँ हाइटमा ब्याक भइदिएको क्या। त्यो फर्स्ट हो, लास्टसम्म पनि, लास्टसम्म चाहिँ लास्ट एकपल्ट चाहिँ म तल सिलगढी फोपरेलमा चाहिँ लास्ट ट्राई गरेको थिएँ। त्यतिखेर चाहिँ अब सधैँ जाने मतलब ट्राई गर्दाखेरि हाइटमै नछिर्ने होइन। अन्त मेरो लास्ट थियो त्यतिखेर, मैले अब मेरो उमेरको पनि लास्ट थियो र अब मतलब मैले सोचेको पनि अब मेरो फाइनल अब यही गर्छु, भएन भने चाहिँ छोडिदिन्छु भनेको थिएँ। त्यतिखेर फेरि मेरो रनिङ प्र्याक्टिस थिएन, हाइटमा छिरेँ, ब्याक भयो लास्टमा। अन्तखेरि अहिले चाहिँ म चाहिँ के भन्छु भने मेरो त्यो त मेरो आर्मी त अब उयो थियो, तर म चाहिँ अब एउटा मतलब सिङ्गिङ चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ। बट अब के भन्नु त मलाई चाहिँ आफ्नै अब डर पनि लाग्छ, अलिकति आँट पनि आउँदैन जस्तो लाग्छ। अन्त भाइहरूले कति भन्छ, भाइहरूले भक्तिले पुरा एप्रिसिएट गर्छ मेरो भोइस, दादा गर्नु जस्तै अब अहिले रिल्सहरू भयो, रिल्सहरूमा तपाईँ फोनतिरबाट गीत गाएर रिल्सतिर हाल्नुहोस्, भोइस राम्रो छ भन्छ। अब म ट्राई गर्नु खोज्छु क्या, अन्त फेरि ए सोच्छु फेरि अब होइन, म आफ्नै भोइस गीत गाएर सुन्छु त, अन्त फेरि होइन रहेछ हौ। अब चाहिँ इन्ट्रेस्ट पनि सिङ्गिङपट्टि चाहिँ इन्ट्रेस्टेड छ।
मेरो पनि फेमस हुने नि इच्छा हो मेरो खास चाहिँ। म पनि सिङ्गिङ हो नि त, पहिल्यैदेखिको सिङ्गिङहरू गरिबस्छु। स्कुलतिर पनि धेरैवटा स्टेज सोहरू पनि अब सानो सानो ठुल्ठुलो होइन, अब गाउँतिर हुने अब यस्तो गोलीहरूतिर हुँदाखेरि बोलाउँथ्यो मान्छेले, गाइदिए भन्थ्यो, अन्त अलिअलि त्यस्तै मिठा खाने पैसाहरू दिन्थ्यो सानोमा। अन्त त्यही हो, मेरो पनि अब अलिकति फेमस हुने इच्छा चाहिँ थियो। त्यही भएर चाहिँ हामीले त्यो म कभर सङहरू गरिबस्थेँ, अघि पनि भनिहालेँ। अन्त त्यतिकै त्यतिकै त्यो भिडियोहरू हाल्दै हाल्दै जाँदाखेरि चाहिँ त्यो यतिकै अब सिधै कमेडीपट्टि जाने भयो, माइन्डै त्यस्तोपट्टि गयो, ए योपट्टि हुँदैन रहेछ भन्ने भयो। अब होइन, अब बिस्तारै अब स्टेप बढ्दैछ, अब बिस्तारै त्यसलाई पनि कम्प्लिट गर्दैछु, त्यो मेरो इच्छा छ, बिस्तारै त्यसलाई पनि अब अगाडि बढाउँछु, मेरो इच्छा चाहिँ त्यही छ। अब त्यही हो, अब सानोमा चाइल्डहुडमा त्यही हो, दुःखमै हुर्किएको, सानोमै दुःख बुझेर घरको स्थिति परिस्थिति सबै बुझेको। म चाहिँ अब पहिला सानोमा अरू घरमा बसेको, अब राम्रै गर्थ्यो त्यो घरबाट पनि, यताकै बाटोबाटकै हो, राम्रै गर्थ्यो, छोरा जस्तै गर्थ्यो, धेरै सपोर्टहरू गर्थ्यो। बिचमा त्यही हो, आफू बदमास भएर चाहिँ अलिकति त्यही हो, आफ्नो भाग्य आफू बिगार्छ भन्ने हो। तर पनि अहिले बनाएको छु आफ्नो जग्गा त, हाम्रो आफ्नो आफ्नो मात्रै नभएर मेरो टिमकै जग्गा बनाइदिएको छु होइन, त्यति नै ठुलो कुरा लाग्छ।
तपाईँहरूले सुट गर्नु हुँदाखेरि चाहिँ सबसे बेसी लाइन बिर्सिने चाहिँ को छ?
लाइन बिर्सिन्छु यो।
लाइन त म पनि हल्का बिर्सिन्छु कि बिर्सिनु त। कोही बेला अब त्यो के भन्छ दिमागले अब कामै गर्दैन क्या त। कोही बेला चाहिँ माइन्ड अब खुल्ला भइरहेको हुन्छ, एकतालमा पक्रिन्छु होइन। अब त्यो अब के गर्नु, अब यसले भन्छ नि त यस्तो गर उस्तो गर भन्छ। अब कोही बेला चाहिँ क्याच एकैतालमा क्याच गर्छु होइन। अब कोही बेला चाहिँ माइन्डले काम गरेको हुँदैन, कहाँ दिमागै कहाँ खेलिरहेको हुन्छ, त्यस्तोहरू भइदिरहेको हुन्छ। बेसी जस्तो चाहिँ मै बिर्सिन्छु, यसले पनि पुरा बिर्सिन्छ नि यसले पनि।
तँ जति त बिर्सिँदिनँ नि त मैले,
ए
कस्तो गर्नु?
यताको चाहिँ के छ त हालत?
मेरो चाहिँ म पनि कम्ती कम्ती बिर्सिन्छु।
सबैको मिस्टेक त हुन्छै हुन्छ नि, टेक त हुन्छै हुन्छ। बेसी टेक चाहिँ यसको ज्यादा लिन्छु, बेसी टेक चाहिँ यसको र यसको हुन्छ, बेसी प्रायः चाहिँ यसले नै मिस्टेक गर्छ हो।
बेसी त यही हो।
तर पनि अब म कराउँदै उयो गर्दै भए पनि जोसाउँदै भए पनि गराउँछु सुट चाहिँ। मेरो पनि मिस्टेक हुन्छ, मेरो झन् अब कति हुन्छ हुन्छ, मेरो पनि हुन्छ, ए बक्रेको हुन्छ, मेरो हुन्छ, सबैको टेक्स्ट त मिस्टेक हुन्छ हुन्छ टेक त, त्यही हो।
फर्स्ट फर्स्टमा तपाईँहरूले जब च्यानल स्टार्ट गर्नुभयो त्यति बेला तपाईँहरूलाई डर भन्ने चाहिँ लागेन कि च्यानल चल्छ कि चल्दैन कि, पब्लिकले कतिको मन पराउँछ कि मन पराउँदैन कि भन्ने चाहिँ भएको थिएन?
डर त एउटा पनि लाग्थेन म त कि, मजा लाग्थ्यो भिडियो बनाउनु, कन्टेन्टहरू मेरो दिमागमै खेलिबसेको हुन्थ्यो। पहिला त म स्क्रिप्टहरू पनि गर्थिनँ, एक वर्ष जस्तो चाहिँ भयो स्क्रिप्टमा गरेको। अब अहिले फिलहाल हामी 4 वर्ष जस्तो भयो, 4 वर्ष भयो यो फिल्डमा आएको। 2 वर्ष जस्तो चाहिँ अब त्यतिकै मेरो त्यो माइन्डले नै उयो गर्थेँ, त्यो अब टक्कै क्यामेरा रेडी गऱ्यो, ट्याङ्की ट्याङ्क सुट हान्यो, त्यो डरै लाग्थेन क्या, डर त एउटा पनि लाग्थेन। अब मजा आइरहेको थियो, अब मजाले सजा पनि पाइयो, धेरै कुरा च्यातियो पनि, धेरै कुरा ठोकियो पनि, लडियो पनि, धेरै कुरा बुझ्यौँ, संसार के हो बुझ्यो पनि, र मेहनत के हो, स्ट्रगल हार्डवर्क के हो, नेभर गिभ अप के हो, अब सबै थाहा भयो। अब त्यही हो, बिचमा नेभर गिभ अप चाहिँ भएन। डर भन्ने त्यो एउटा पनि लागेन। अब डर चाहिँ केमा के लाग्थ्यो भन्दाखेरि चाहिँ चल्छ कि चल्दैन होइन, तर अब चल्दैन भन्ने चाहिँ एक पनि लाग्थेन, चल्दैनको डर चाहिँ लाग्थेन, चल्छको चाहिँ डर लाग्थ्यो, चलिहाल्यो भने चाहिँ कस्तो चल्छ होला भन्ने त्यो चाहिँ डर हुन्थ्यो। अब त्यो अब अहिले चलिरहेको छ, चिनिरहेको छ, मान्छेले माया दिइरहेको छ, त्यतिमै खुसी लाग्छ।
भक्ते भाइले कहिले चाहिँ रियलाइज गर्यो कि तपाईँ चाहिँ साँच्ची नै कमेडियन हुने क्षमता चाहिँ छ मेरोमा भनेर?
हजुर
पब्लिकले मन पराउँछ होला मलाई, मैले यसो कमेडी गरेँ भने चाहिँ पब्लिकले मन पराउँछ होला, म चाहिँ मेरोमा चाहिँ कमेडियन हुने क्षमता चाहिँ छ भन्ने चाहिँ कहिले चाहिँ रियलाइज भयो, कहिले चाहिँ याद पायो? सानैदेखिको कि अलिक बुद्धि छिपिँदै गएर हो कि?
को हाउडे?
कमेडी हो, कमेडी।
कमेडी।
त्यो चाहिँ आफूले आफूलाई कहिलेदेखि कमेडी हो भनेर चिनिस् भन्ने सोच्दैछ, महसुस कहिले भयो भनेर सोच्दैछु।
ए मलाई चाहिँ बेसी जस्तो मेरो मामैसँग बस्दाखेरि नै उस हुन्छ हो। यता मेरो चाहिँ मामाको छोरा हो नि त।
ए हजुर।
अन्त मैले चाहिँ एउटा खै मैले त त्यो त जोतेकै हो। अन्त जोत्दाखेरि चाहिँ अब त्यति मजाले हाँस्यो नि त। त्यति बेला चाहिँ म चाहिँ अलिकति हाउडे हाउडे रहेछु भने त्यति बेला कता कता या त्यति बेला चाहिँ अब हाउडे रहेछु भनेर हो। अब यो फिल्डमा अब यस्तो हुन्छ भनेर चाहिँ मलाई चाहिँ त्यो चाहिँ थाहा भएको थिएन। अब
जसरी तपाईँले अब भिडियोजहरूमा दिलगी गर्नुहुन्छ, रियल लाइफमा पनि त्यसरी नै दिलगी गरिबस्नुहुन्छ कि
जति सक्दो चाहिँ म ट्राई गर्छु।
जति सक्दो दिलगी गर्ने नै ट्राई गर्नुहुन्छ? ठिकै हो। तपाईँहरूले फर्स्ट यो च्यानल स्टार्ट गर्नु हुँदाखेरि चाहिँ तपाईँको फ्यामिलीले सपोर्ट गर्नुहुन्थ्यो? किनभने धेरैजनाको स्ट्रगल त्यस्तो पनि हुन्छ नि त, फ्यामिलीले सपोर्ट गर्दैन, ए कमेडियन फिल्डमा त के गर्छस् र, के हुन्छ र, के कमाउँछस् र भन्ने हुन्छ नि त। फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्थ्यो गर्थेन?
त्यही हो, अब हाम्रो पापा आमाहरूको अलिकति अब उनीहरू तल अब पहिलाको मान्छेहरू सिधै भन्नुपर्दा अब त्यहाँ अलिक अब टेक्नोलोजी नबुझेको, अब सोसियल मिडिया के हो बुझ्थेन, तर अब त्यही कारणले चाहिँ अलिकति साह्रो चाहिँ साह्रै पऱ्यो यो फिल्डमा चाहिँ। अब गाली गर्थ्यो, कराउँथ्यो, नगर के यस्तो त्यस्तो, बरु काम गर, गाडी सिक, त्यस्तोहरू भन्थ्यो, बाहिरतिर जा, मान्छेले के के साथीभाइले के के गरिसक्यो त्यस्तो। अब त्यो फिल्डमा चाहिँ अब त्यही हो, अलिकति फ्यामिली सपोर्ट थिएन। अब त्यो थिएन भन्दाखेरि पनि अब नबुझेको कारणले होइन, अब थिएनै भनौँ न।
अहिले त धेरै सपोर्ट गर्नुहुन्छ नि
अहिले पनि अब म चाहिँ के भन्छु भने अहिले पनि अब देखिरहेछ, फेमस भएर आउँछ, भेट्नु आउँछ, भेट्नु आउँछ मान्छेहरू, घरमै आउँछ, अझै पनि कामहरू गर्नहरू भन्छ होइन।
भन्छ है अझै।
अझै पनि अब त्यो आमा बाबालाई पनि दोष अब सपोर्ट त थिएन, र पनि अब दोष चाहिँ दिँदिनँ, अब उहाँहरूलाई थाहा थिएन र चाहिँ अब कराउँथ्यो, गाली गर्थ्यो, अब के त्यस्तो त्यो जग्गाहरू थियो नि त, म दोष चाहिँ दिँदिनँ। अझै पनि अब कामै गर भन्छ नि, अझै पनि बुझ्दैन भनौँ न। यसको भक्तिको आमा, हाम्रो आमा बाबा सबैको त्यही हो।
तपाईँहरूले जब फर्स्ट स्टार्ट गर्नुभयो काम गर्दाखेरि, तपाईँहरूको नाटक भयो, जे पनि भयो, स्किट भयो, जे पनि हो, त्यति बेला चाहिँ तपाईँहरूको एक्सपिरियन्स चाहिँ कस्तो थियो? फर्स्ट गर्दाखेरि चाहिँ कस्तो लाग्यो?
कस्तो लागेको थियो भाइ?
अहिले आउँदाखेरि चाहिँ बाउलाई थिएछु, बाउलाई थिएछु।
बाउलाई थिएछौ?
अहिले यसो फर्स्टको एक्सपिरियन्स त कस्तो थियो भन्दाखेरि फर्स्टमा चाहिँ अब म त हाउडे त हाउडे भइगएँ। मतलब दादाले चाहिँ मलाई मेन क्यारेक्टर दिएको थियो त्यति बेलाको समयमा, र म मेन क्यारेक्टर त निभाउँदै थिएँ। त्यति बेला चाहिँ मेरो के भएको थियो भन्दाखेरि बोल्नु चाहिँ हाउडे हाउडे बोल्थ्यो होला, तर जुन चाहिँ यो अनुहारको रियाक्सन जुन चाहिँ छ नि त्यति बेला चाहिँ यो रियाक्सनहरू थिएन नि त मेरो।
अच्छा।
र गर्दा गर्दा सिधै गर्दा गर्दा प्र्याक्टिस गर्दा गर्दा सिधै यो पनि आएछ। अचानक आएको त भन्नु सक्दिनँ, प्र्याक्टिसले नै आएको यो है। त्यही हो।
इम्प्रुभमेन्ट भएको भनौँ न है।
अहिले हेर्दाखेरि चाहिँ बाउलाई थिएछौँ त्यति बेला।
अब युट्युबर भएपछि अब हामीले पनि फेस गरेको सिचुएसन बताएको, धेरैजना मान्छेहरू अरू युट्युबरहरू चाहिँ जेलस हुन्छ है, हुन्छै हुन्छ नि त, यिनीहरू त कसरी फेमस भयो, हामीले यस्तो गर्दाखेरि पनि हामी चाहिँ चलेको छैनौँ तर यिनीहरू चाहिँ कसरी चल्यो भन्ने खालके हुन्छ नि त। तपाईँहरूलाई पनि ट्रोलिङहरू आउँछ? अब हेट कमेन्ट्सहरू त कति आउँछ आउँछ त्यस्तोहरू त होइन, कतिले मन पराउँदैन।
तर अब ट्रोलिङहरू चाहिँ कहिले केही भएको छ त्यस्तो?
ट्रोलिङ त्यस्तो त मैले महसुस त गरेको छुइनँ, फिल त गरेको त्यो अब थाहा त छैन। त्यो चाहिँ मैले त्यति साह्रो वास्ता पनि गरेको छुइनँ, वास्ता गरेको छुइनँ। आउँछ होला जस्तो लाग्छ, आउँछ। अब मान्छेले देख्दाखेरि जेलस त हुन्छ हुन्छ नि होइन।
चाहिँ हुन्छ।
अब फिल्डकै मान्छेहरू पनि हुनसक्छ होइन। अब जेलस त फिल गर्छ होला, ट्रोलहरू त गर्छ होला, र पनि अब त्यस्तो महसुस चाहिँ गरेको छुइनँ।
यो नेगेटिभ कमेन्ट्सहरू जति पनि आउँछ तिनीहरू तपाईँहरूले वास्तै गर्नु हुँदैन।
त्यो त वास्तै गर्दिनँ, त्यो वास्ता गरिबसेको त त्यही वास्तै गरिरहेको थियौँ होला न।
हो, ठिकै हो। दार्जिलिङबाट भएर अब यो दार्जिलिङलाई अब बेसी जस्तो क्विन अफ हिल्स भनेर मात्रै त चिन्छ, टी टिम्बर टुरिज्मले गर्दा मात्रै त फेमस छ। दार्जिलिङबाट भएर चाहिँ तपाईँहरूको कन्टेन्टले चाहिँ इन्फ्लुएन्स गर्छ होला भनेर लागेको थियो?
अब सुरुमा त थाहा थिएन, जब अब चल्दै गयो, अब अहिले चाहिँ गर्दो रहेछ, पब्लिकले भन्छ, पब्लिक डिमान्ड, पब्लिकहरूले भन्छ तपाईँहरूले इन्फ्लुएन्स गराइरहनु भएको छ, चिनाइरहनु भएको छ दार्जिलिङलाई, खुसी लाग्छ। दार्जिलिङ जस्तो जग्गालाई तपाईँहरूले छाडाइरहनु भएको छ र आफूलाई पनि त्यही लाग्छ, गर्व लाग्छ। सानो गाउँबाट निक्लेर कुना काप्चा सहर सहर अब ठुल्ठुलो सहरतिर पनि हाम्रो भिडियोहरू छरिरहेको छ। र कहाँको हो भन्दाखेरि दार्जिलिङको यस्तो यस्तो भाटकबर जग्गाको जामुने सानो गाउँबाट उठेर त्यो जग्गाको हो भन्दाखेरि चाहिँ भन्छ मान्छेले, भन्दाखेरि चाहिँ आफूलाई पनि गर्व लाग्छ र आफू आफ्नो जग्गाको आफ्नो स्टेटको त्यही हो।
नाम चाहिँ अगाडि बढाएर लगि नै रहनु भएको छ, त्यही सबसे ठुलो कुरा हो नि त। अहिलेसम्म तपाईँहरूले रिसिभ गर्नुभएको अजिब कमेन्ट हुन्छ नि, एकदमै वियर्ड, केही छ त्यस्तो कमेन्टहरू आएको?
कमेन्ट त म प्रायः अहिले आजकल त पढ्दिनँ र पनि मिठो मिठो कमेन्टहरू गरिराख्नु भएको हुन्छ। अस्ति मैले दुईवटा कमेन्ट चाहिँ पिन गरिदिएको थिएँ उयसमा स्टोरीमा पनि। तपाईँहरूको अब मान्छेले भन्छ बाउला हो कराउँछौ, अब के के गर्छौ, डाक्टर गर्छौ, बाउला हो भन्छ। तर अब यो फिल्डमा धेरैजना कतिजना अब सोचाइमा हुन्छ होइन, सर्केको होइन आफै होइन, धेरैजना सोचिरहेको हुन्छ, कतिजना डिप्रेसनमा हुन्छ, कतिजना अब दिनभरि काम गरेर बेलुका मात्रै फ्री भएर फोनहरू चलाइरहेको हुन्छ। अन्त त्यतिखेर चाहिँ कमेन्टहरू आइरहेको हुन्छ क्या, भाइ तिमीहरूको भिडियोले यस्तो यस्तो हुन्छ, मोटिभ हुन्छु, म खुसी हुन्छु, के गर्नु नसके पनि अब तिमीहरूको भिडियो हेरेर खुसी हुन्छु, तिमीहरूले मलाई म बाहिरै भए पनि गाउँकै भाइ भइरहेको पाइरहेको हुन्छु, गाउँकै गाउँमै छु जस्तो लाग्छ तिमीहरूको भिडियोहरू हेर्दा, खुसी लाग्छ अझै यसरी अगाडि बढेर लानु। अब त्यस्तो त्यस्तो मायालाग्दो कमेन्टहरू पनि आइरहेको हुन्छ क्या। अब त्यतिखेर चाहिँ अब यस्तो फिल हुन्छ, केही गर्नु नसके पनि मान्छेलाई हँसाइरहेको छौँ होइन, त्यति नै ठुलो कुरा लाग्छ। अब म पनि अब बाहिर काम गरेको पहिला होइन, बाहिर बाहिर कामहरू गर्थेँ, आफ्नो गाउँहरू याद आउँछ नि त कमान बस्ती देख्दाखेरि। अब त्यो मान्छेले त्यस्तो कमेन्टहरू गरिरहेको हुन्छ, खुसी लाग्छ। अब खुसी लाग्छ मान्छेले त्यस्तो कमेन्टहरू गरिरहेको हुन्छ, आफूलाई गर्व फिल पनि हुन्छ, केही गर्नु नसके मान्छेलाई हँसाइरहेको छु, एन्टरटेनमेन्ट गरिरहेको छु, त्यही खुसी लाग्छ। धेरै दुःख गरेर हुर्केको होइन, कस्तो कस्तो वचनहरू खायो यो फिल्डमा, पक्ला बाउला भन्थ्यो मान्छेले, केही गर्नु सक्दैन जस्तो भन्थ्यो। अब मान्छेको ब्लेस्ड कमाइ, अब मान्छेको आशीर्वाद कमाइरहेछ कि हामीले अहिले। नराम्रो मान्छेहरू त छ, थुप्रै छ, तर पनि अब बालहरू त्यस्तो लाग्यो कतिजनाको मान्छेको मुहारमा हाँसो ल्याउने ठुलो कुरा हो नि त,
सबसे ठुलो कुरा यही नै गर्नु भइरहेको छ तपाईँहरू।
त्यही आफूलाई गर्व लाग्छ, त्यति मात्रै हो, खुसी लाग्छ, त्यति हो।
हामी फिल गर्छौँ जब हामी दुखी भइरहेको हुन्छौँ है, जब हामी निराश भइरहेको हुन्छौँ, अब हामी पनि त्यही फिल्डबाट नै आउँदैछौँ नि त, त्यसले गर्दा हामीलाई कस्तो भइरहेको हुन्छ, हताश भइरहेको बेलामा हाम्रो फोनमा टक्कै तपाईँहरूको भिडियो आउँछ, अटोमेटिकली एउटा फेसमा क्या त्यो स्माइल, त्यो ग्लो अलग्गै आइरहेको हुन्छ। त्यो पब्लिकलाई तपाईँले पब्लिकलाई के भन्नु, घर घरमा तपाईँहरूले एउटा हाँसो दिइरहनु भएको छ, एउटा मुस्कान दिइरहनु भएको छ, त्यो चाहिँ सबसे भन्दा ठुलो भन्दा पनि ठुलो ब्लेसिङ हो। अनि त्यसको लागि चाहिँ म धेरैभन्दा धेरै तपाईँहरूलाई कङ्ग्रेचुलेट गर्नु चाहन्छु। जस्तो भए पनि जे भए पनि तपाईँहरूले धेरै परिश्रम गर्नुभएको छ मान्छौँ, किनभने यो फिल्डमा धेरैभन्दा धेरै स्ट्रगल हुन्छ, स्ट्रगलको लाइफ कस्तो हुन्छ भन्ने हामीलाई पनि थाहा छ नि त। त्यसले गर्दाखेरि अब त्यो स्ट्रगलको लाइफबाट पनि ओभरकम गरेर अब तपाईँहरूले जति पनि पब्लिकलाई हँसाउनु भएको छ नि, त्यो चाहिँ तपाईँहरूको लागि बेस्टभन्दा बेस्ट फिलिङ हो। हरेकजनाले हेर्छ, मेरै मम्मी पापाले हेर्नुहुन्छ, मेरै मम्मी पापाले पनि भक्ते भाइको आएछ, भक्ते भाइको नयाँ भिडियो आएछ, यिनीहरूको टिमले राम्रो गर्छ भनेर भन्नुहुन्छ। त्यसले गर्दा त्यो कुरा चाहिँ एकदमै ठुलो कुरा हो। यति नै भन्छु, हार चाहिँ नमान्नुहोस्, अझै पनि धेरै छ गर्नुपर्ने, फ्युचर एकदमै ब्राइट हुन्छ है। अनि अझै पनि इन्सपायर हुँदै जानुहोस्, अझै पनि मोटिभेट हुँदै जानुहोस्, त्यही कुराले नै तपाईँहरूलाई एक दिन चाहिँ एकदमै माथिसम्म लान्छ क्या। त्यति चाहिँ भन्नु चाहन्छु। अलिकति टपिक चेन्ज गर्छु ल म। हेयरस्टाइलको आइडिया चाहिँ कसको हो तपाईँहरूको? अलग अलग हेयरस्टाइल बनाउनु हुन्छ नि क्या, कोही बेला के कोही बेला के गरिरहेको हुन्छ।
यताको हेयरस्टाइलको आइडिया।
ए यताको हो,
हजुर।
जे मन लाग्यो त्यही गरिदिने।
ठिकै छ। अहिलेसम्म तपाईँहरूको कुनै पनि जोक्सहरूको कारणले गर्दा तपाईँको फलोवर्सहरू रिसाएको छ? अब कोही बेला अन the spot भेट हुन्छ, अन the spot भेट्दाखेरि अब त्यस्तै दिलगी भइहाल्छ है, किनभने त्यही उयोमा नै छ नि त, त्यही फेजमा नै छ नि त। अनि त्यति बेला चाहिँ अब कुनै फलोवर्सहरू रिसाएको
रिसाएको त अहिलेसम्म छैन।
छैन है?
छैन।
अब भक्ते भाइ त कमेडियन भइगयो है, हाम्रो लागि त ठुलोभन्दा ठुलो कमेडियन भइगयो, सबैको मुहारमा हाँसो ल्याउने मान्छे भइगयो है।
हजुर रहेछ।
अहिलेसम्म कुनै पनि अब यस्तो सिरियस सिचुएसनमा चाहिँ तिमीले दिलगी गरेको छौ?
हरेक सिरियस सिचुएसनमा म दिलगी नै गर्छु।
हरेक जस्तो कि
हरेक जस्तै कि अब जस्तै सिरियस अहिले सिरियस गर्नुहुँदैछ, अहिले दिलगी गरिदिन्छु म।
गरिदिनुहोस् न त, हेरौँ।
दिलगी अहिले गर्दिनँ मैले, फेरि मुड अलिकति छैन कि बिचरा फेरि होइन होस्।
अब त्यो मुड कहिले बनिने त?
तपाईँको माया लाग्यो नि त फेरि यहाँनिर हाँस्दा हाँस्दा फेरि तपाईँ ठडाइ गयो भने अनि पोडकास्ट कसले गर्छ अब?
किन चाहिँ त्यति साह्रो त हुँदिनँ होला हौ, त्यति साह्रो त हुँदिनँ होला हौ।
हुनु त नपर्ने हो।
सुनिदेऊ न केही न केही त,
के सुन्नुहुन्छ हौ अब?
केही न केही
के सुनाइदियो अरे हौ।
केही सुनाइदिइहाल्नु न त।
हल्का उहाँलाई नै दिइहाल्न।
होइन अब नानीहरूलाई छोडिदिनु
रोस्ट हान्नुहुन्छ भने ठिकै छ, ओके छ,
रोस्टमा त तपाईँ होइन ओके छ है।
ओके छु।
र हिजो अस्ति भएकै घटना म र यो हामी चाहिँ डुल्नु गएको थियौँ। त्यति बेला चाहिँ मलाई समय भन्ने चिज चाहिँ यति साह्रो डरलाग्दो महत्त्वपूर्ण है कान्छा है। हेभी एक एक सेकेन्ड चाहिँ मलाई भ्याल्यु भएको त्यति बेला है। म चाहिँ माथि यता भाउजूकोमा जाँदाखेरि
होइन सोना म भन्छु म ल
एकदम भन्छ
भक्ते र म चाहिँ उता भाउजूकोमा गएको थियौँ। अब भाउजूकोमा या यो र म निक्लेपछि त कता कता पुग्छौँ पुग्छौँ नि, अब यादै हुँदैन अब कुन जग्गाको हो अब। अनि त्यहाँदेखि आउँदै थियौँ उता नेजी भएर आउँदै थियौँ, यता खोप्रेल अब रङटुहरू भएर आउँदै थियौँ। अन्त चाहिँ टोइलेट आएछ। त्यहाँदेखि मैले चाहिँ अब त्यो इन्डिकेटर एक्स्ट्रा इन्डिकेटर पनि हालेको छु नि स्कुटीमा, छवटा अब ब्याकको अनि अगाडि चारवटा होइन
छवटा चाहिँ कसरी? इन्डिकेटर त चारवटा मात्रै हुन्छ होइन?
मडी मडी मडी
मोडी गरेको हजुर।
ए आफै मोडिफाई गरेको? अच्छा।
अनि त्यहाँदेखि यसले चाहिँ भन्यो भाइ इमर्जेन्सी लाइट बाल भाइ, मलाई हग्न आयो हो, इमर्जेन्सी लाइट बाल भन्यो।
ल्याम नजान सिधै जान
अनि त्यहाँदेखि म जति खर्च लाग्छ तेरो स्कुटी म तिर्छु बरु अन्त भने होइन। मेरो पालो पनि चारवटा छवटै इन्डिकेटर बालेर चाहिँ हिँडेको हो। आम्मा बाटोमा अहिले गाडी झर्ला झर्ला पनि गर्छ, म त यहीँ हग्छु तल हग्छु भन्छ हो। अनि
भनेपछि अब फर्स्ट टाइम इमर्जेन्सी लाइट चाहिँ अब छवटा त्यसको टोइलेट आउँदाखेरि इमर्जेन्सी लाइट पनि बाल्नु पऱ्यो फर्स्ट टाइम।
अचानक आइजान्छ मलाई चाहिँ टोइलेट चाहिँ आयो। अन्त छवटा इन्डिकेटर बालेर तेर्सो भन्न गयो, ढिप देख्दै पछि लोभ लाग्ने फेरि हो। अब ढिपमा त टोर्खा हुन्छ नि त, लोभ लाग्ने, यता छिरी जाउँ कि उता छिरी जाउँ कि, अब जहाँबाट कस्तो साह्रो पर्छ जिन्दगीमा साह्रो चाहिँ है टोइलेटै रोक्नु है। अन्त टोर्का देख्छु हो। एकपल्ट त म स्कुटी चल्दै थियो, म झर्दिएँ, झरेर चाहिँ टोर्काभित्र गएको, माथिबाट डोको बोकेर अङ्कल झरिदिँदै रहेछ।
ल
त्यत्तिकै छिर्नु त भएन। अन्त स्पिड कुदाएर पर एउटा स्यालन छ हाम्रो दादाकोमा कि, त्यतानिर चाहिँ गएँ हो। त्यति बेला चाहिँ समयको प्रष्ट भएको, एक सेकेन्ड ढिलो भएको भए हाफ प्यान्टमै छेडिदिन्थेँ म।
हाफ प्यान्टमै छेडिदिन्थ्यो, त्यस्तो सिरियस चाहिँ भइसकेको थियो।
त्यहाँदेखि चाहिँ मैले समय चिनेको छु। अहिले एक सेकेन्डको माया लाग्छ, झन्डै इज्जत फालेको नि मैले।
तपाईँहरूलाई सबभन्दा बेसी फ्यानको मेसेजहरू चाहिँ कसकोमा आउँछ तपाईँहरूको टिमभरिकोमा?
अलिक दादाकोमा
लात्ताले पक्क दिन्छ, तेरोमा आउँदैन।
बेसी त भक्तिकोमै आउँछ नि,
होइन नि, अन्त पेज उहाँले ह्यान्डल,
छुट्टो रिप्लाई चाहिँ यसले दिन्छ, यो छुट्टो छ रिप्लाई दिनु चाहिँ।
म चाहिँ के भन्छु भन्दा चाहिँ निराश नहोस् न फ्यानहरू, म त्यही भन्छु म चाहिँ। अब
भनेपछि जसलाई पनि कमेन्ट गर्छ रिप्लाई चाहिँ तपाईँले दिनुहुन्छ?
कमेन्टको चाहिँ रिप्लाई चाहिँ गर्दिनँ कि, तर अब टेक्स्ट गरेको छ भने चाहिँ अब रिक्वेस्ट चाहिँ उयसमा गइ गइ हेरिदिन्छु अब म चाहिँ,
फड्काइदिइहाल्छ नि यसले त।
गइ गइ
गइ गइ हेरिदिन्छु अब, त्यही भन्छु म चाहिँ अब।
भक्तिको पेन्डिङमा छ नि हौ,
मेरो त पेन्डिङमै हुन्छ।
उसले त हेर्दैन रहेछ, हाम्रो मेसेज त हेरेको छैन।
हेर्दैन यसले।
मैले मेरै आफ्नो गर्लफ्रेन्डको त हेर्दिनँ, तपाईँ चाहिँ को हो आदि? म मेरै गर्लफ्रेन्डको त मेसेज हेर्दिनँ, यो दिदी चाहिँ को हो भन्नु पनि भएको छैन। जोकिङ, आमा जोकिङ है।
सानो बच्चा छँदाको केही त्यस्तो मेमोरीहरू फन्नी?
फनी मेरो नाना छुरी छुरी छ कि मलाई न्युट्रललाई ल्याउनु पठाएको थियो एक समयमा। न्युट्रललाई ल्याउनु जाँदा हाम्रो निनीले जहिले पनि ढिलो गर्ने, जहिले पनि ढिलो गर्ने, टट्टी नै राख्थ्यो त्यति बेला पनि। जिन्दगीमा टट्टीले चाहिँ
छोडेन।
जिन्दगीमा टट्टी अहिलेसम्म छोडेको छैन। निनी दोकानमा छिटो आउनु नि, न्युट्रेला चाहियो आधा केजी भन्छु हो, के गरिबस्यो किचनमा हो। त्यहाँदेखिको टट्टीलाई साह्रो पारेर चाहिँ निनीको किचनको मुनिपट्टि चाहिँ अम्बाको बोट थियो, यसो पक्रेर दिएको, तल्लोपट्टि त माइजूले हेरिदिँदै थिएछ। अन्त त्यो चाहिँ अहिले पनि कुरा गर्छ माइजूहरूले, त्यति बेला त बच्चा हो।
त्यतिखेर त केही उयो नै हुँदैन, मतलबै छैन नि
सानोको सोधेको नि तपाईँले त मलाई, मैले सानोकै भनेको।
सानोको हो।
धन्यवाद।
ज्ञान आएको दिनको चाहिँ त्यस्तो केही?
ज्ञान आएको दिनको ज्ञान त मेरो पहिल्यैदेखिको आएको नि।
पहिल्यैदेखिको।
हजुर पहिल्यै।
कसरी?
खै को अन्त फ्ल्याटै आयो।
फ्ल्याटै त होइन होला हौ।
त्यो। अब त्यो सानो कुरा चाहिँ अहिले नसम्झिनु भनेर भन्ने फेरि भ्युवर्सहरूलाई पनि
सानोको जस्तो चाहिँ म ए क्यामेरा कहाँ छ, सानोको जस्तो चाहिँ म अहिले छुइनँ। पहिला चाहिँ अम्बाको बोटमा अरेस्ट लगाएर हग्थेँ, र अहिले चाहिँ हिजो अस्ति चाहिँ म स्कुटीमा जाने भएको छु। अहिले चाहिँ अलिकति मोडिफाई त्यस्तो छुइनँ अहिले।
हाम्रो भक्ते भाइ एक दिनको लागि पोलिटिसियन भयो भने कस्तो हुन्छ होला?
खतरा हुन्छ नि
के गरिदिन्छौ?
म पोलिटिसियन, मतलब पोस्ट पनि हुन्छ नि त, कुन चाहिँ पोस्टमा एमएलए बनिदिन्छु ल, एमएलए बनिदिन्छु।
ल,
आफै भनिन थाल्यो, अब आफै भनिन थाल्यो। अब
त्यहाँदेखिको एमएलए भनेपछि चाहिँ मैले अस्ति पनि भनेको थिएँ, म चोर बाटोमा पनि डाबर लगाइदिन्छु होइन।
चोर बाटोमा
मेन कुरा चाहिँ म पहिला रोड बनाइदिन्छु, घर बनाइदिन्छु, कतिवटा जबहरू ल्याइदिन्छु, हाम्रो जबहरू छैन। यस्तो चाहिँ भनाइ मात्रै हुन्छ है पोलिटिकलको चाहिँ हो। म चाहिँ भनाइ मात्रै हो, म हुन्छु भनेर पनि आश लाग्दैन हो। अब भइहाल्यो भने चाहिँ त्यही हो। अनि पहिला मेरो घर बनाउँछु दुई तालेसम्म।
पहिला चाहिँ आफ्नै,
पहिला आफ्नो दुई ताले बनाउँछु, त्यहाँदेखिको चाहिँ म डाबा लाउनु थाल्छु।
त्यहाँदेखिको चाहिँ अरूको बारेमा सोच्ने, पहिल्यै डाबर लगाइदिने, घर बनाइसक्ने बित्तिकै।
हजुर पहिला
घर पनि ड्राइभरकै बनाउँछ होला,
होइन, काठको बनाउने इच्छा छ, धुप्पी लाउने इच्छा छ।
काठ त कसले दिने अहिलेको समयमा?
ल हो,
काठ किन्नै साह्रो।
म त काठ किन्नु साह्रो साह्रो त साह्रो कि र पनि किन्नुपर्छ।
आइहाल्छ त अन्त पोलिटिसियन त पैसा के टेन्सन हुन्छ।
पुलिस भयो भने,
म त बिर्सेको, म त एमएलए पो त है। आइहाल्छ
पुलिस भयो भने
पुलिस भयो
दुई पेक माग्छ होला नि भाइ, दुई पेक ले
दुई पेक मान्दिनँ म। पुलिस भयो भने त ला के गर्नु नि
दुई पेकै मान्छस् हौ तैँले, दुई पेक
होइन। म पुलिस भयो भने चाहिँ टक्कै होइन केही गर्दिनँ जस्तो लाग्छ म चाहिँ पुलिस भएर।
त्यसै तारा मात्रै लगाएर हिँड्ने अनि
भनेपछि तेरो अघि भनेको चाहिँ बिच्चाको हो ड्रिम पुलिस हुने।
ए होइन, ड्रिम त छ, अब बदमासहरूलाई चाहिँ पुरै हो।
धुलाई।
पुरै धुलाई।
जस्तो कि तपाईँ भयो, तपाईँलाई त उयो महिला पुलिसले भयो है, 3 तारिक भने त अर्डर पनि दिन्छु नि म, अर्डर हिर्काउने।
हिर्काउने
तर त चाहिँ उयो है कन्स्टेबल हवलदार।
हो
हवलदार पो अरे,
होइन, हवलदार भनेपछि इन्सपेक्टर नै हो।
सिधै डिएसपी हुने नि,
सिधै इक्जाम सिक्जाम केही नगरी, इक्जाम सिक्जाम केही नगरी
सिधै डिएसपी। हँ इक्जाम कहाँ हौ, घुस त हुनु पनि पऱ्यो नि दिनुलाई त। इक्जाममा त्यतिकै बसिदिन्छु।
त्यत्तिकै है।
हजुर
टिचर भयो भने चाहिँ के होला?
टिचर भयो भने चाहिँ म भन्छु, अब टिचर भयो भने चाहिँ म खतरा पढाइदिन्छु। मेरो चाहिँ खासै टिचर भइहाल्यो भने चाहिँ अब क्लास टेनको लागि चाहिँ एबिसिडी क ख ग 0 1 2 सबै पढाउने हो, उल्टा पढाइदिने म चाहिँ माथिबाट, माथिकोलाई चाहिँ तलबाट पढाइदिने हो।
टिचर भनिहाल्यो, अब टिचरमा त मै पढेको छुइनँ, पहिला त मैले नै आफूले आफूलाई पढाउनु पऱ्यो।
फर्स्टदेखिको स्टार्टिङ गर्ने।
हजुर एलकेजीदेखिको कहाँसम्म पुगिन्छ।
सिधै एलकेजी भनेपछि त अन्त नर्सरी पढ्दैन।
नर्सरी पढ्दिनँ हौ, नर्सरी
नर्सरी पनि हुन्छ र भन्दा जस्तै गऱ्यौ त अन्त,
हुन्छ होला हौ, म त पढिनँ।
पढ्दै पढेन।
नर्सरीहरू त पढेँ कि पढिनँ म।
उयो पढिस् हौ हे सिधै भन ए पढ्यो भनेर के भएको, एबिसी भन्न सिधै।
एबिसी
सरकारी त त्यही त हो नि, पहिला त हाम्रो टाइममा त्यही भन्थ्यो।
इएफ त हुन्थेन हौ।
यिनीहरूलाई क ख ग ख सोध्नु सबै फेल खान्छ हौ।
आउँछ तपाईँलाई चाहिँ,
मलाई चाहिँ डल्लै आउँछ ल।
उता चाहिँ आउँछ अरे,
तर हो कि होइन कि पक्का थाहा छ आउँछ भनेर?
आउँछ आउँछ। हामी क ख ग घ खेल्ने, ए मतलब क ख ग घ भन्ने पुरा खेलिबस्छौँ।
ए खेल्छ पनि।
हजुर
भक्ते भाइकोबाट अन्त एक दुईवटा जोक्सहरू सुनिदिउँ न।
जोक्स चाहिँ यसले सुनाउँछ हौ जोक्स।
अहिले छिटो
त्यो सुन न,
सुनाइदिएनौ अन्त तैँले, तँ पनि खतरा भन्छस् त हौ।
कोही मात्रै हुन्छ नि त दिदी फेरि।
गु बाहेक हौ, किन गोही मात्रै चाहिँ, किन चाहिँ गु चाहिँ सम्झेको
ए ला भात खाँदै होला, सरी है सरी।
भन्थ्यो अमिर तैँले।
त्यो भन्दैन का मा ए मामाले कुखुरा उयो गरेको भन्दैन।
ए त्यो पनि त्यसको उयो हो नि त हौ।
त्यसमा पनि त्यसो छ नि त।
भन्नु न अन्त, त्यही भए पनि सुनिदिउँ न।
यसको चाहिँ सानैदेखि लिएर अहिलेसम्म गुगलसँग रिलेटेड रहेछ यसको कथा चाहिँ।
म त ठडाइ हाँसेको, म त मोनेका खालि हाँसेको उयो खोजाएको रहेछ, देमा पनि पो रहेछ, दुईजनालाई खोजाइदिएको रहेछ नि त, ठडाइ भएको म त हाँसेर।
खै त जोक्स त आएन त।
खासमा चाहिँ त्यति बेला चाहिँ कम्पनीको पाइप चाहिँ 40-50वटा थियो। मामा र मामाजीको चाहिँ चिङ्ना हराएको थिएछ। अनि मलाई सोध्यो नि त, भानी चिङ्ना देख्यो भन्यो हो। मामाहरूले पुरा कुट्ने, अन्त मलाई पनि रिस उठ्ने हो। त्यति बेला चाहिँ बदला नै फेरेको जस्तो लाग्छ मैले चाहिँ हो। चिङ्ना उयो पाइपमा पसेको छ भन्यो हो।
पाइप चाहिँ के इरिगेसनको
एडुकेसनको
40-50वटा पाइपमा चाहिँ अब चिङ्ना खोजाइदिएको हो। उता छ भने उता पनि खोज्यो, उता 2 घन्टाहरू खोज्यो हो। लास्टमा त मलाई पनि थाहा छैन चिङ्ना चाहिँ कहाँ गयो। लास्टमा चाहिँ यसो ढिपमुनि हेर्दा चाहिँ गुमा पनि डुबिरहेको थियो चिङ्ना।
चिङ्ना चाहिँ
दिनभरि खोजाइदिएको अरे नि त।
दिनभरि खोजाइदिएको मैले।
तिमी दुईजनालाई पऱ्यो हौ।
को को थियो अरे दुईजना चाहिँ?
मामा र माइजू।
ए दुईजनालाई चाहिँ खोजाइदिएको। अलिकति स्कुल लाइफको एक्सपिरियन्सको बारेमा पनि सुनिदिउँ न।
स्कुल लाइफमा मेरो, म चाहिँ स्कुल लाइफमा चाहिँ अब पहिला चाहिँ बुद्धु नै थिएँ, अहिले पनि बुद्धु नै छु नि। अब त स्कुल त छोडेको हो। बुद्धि म चाहिँ अलिकति ब्रेनी पनि थिएँ भनौँ न है। सेकेन्ड
के भनेको तैँले
मलाई सोध्छ अब
त्यही त लुदुम दिए भन्दै
म त्यसको टिचर जस्तो के भयो फेरि।
एउटा स्कुलमा ब्रेनी भयो नि त हो, अर्को स्कुलमा बुद्धु, अब त्यस्तो हो नि त।
त्यो चाहिँ कसरी?
जहिले पनि थर्ड सेकेन्ड चाहिँ आयो।
तर तिनजनामा
तिनजनामा मात्रै?
हजुर
ए स्टुडेन्टै तिनजना थियो?
स्कुल
अस्ति हामीले रिसेन्टली एउटा भिडियो पनि बनाएको थियो त, मैले ट्युसन पढाएको क्या, त्यो चाहिँ रियालिटी गरेको नि त केटाहरूको। अन्त हाम्रो अब
मेरो पनि भन्यो, म पनि दुईजनामा सेकेन्ड खालि हुन्थेँ प्राइमेरीमा।
हाम्रो त्यतिखेर त्यो चाहिँ रियालिटी अब कतिजनालाई छोएको पनि छ त्यो भिडियोले।
तर
हाम्रो नाइन्टिजको स्टुडेन्टहरूलाई छोएको छ, धेरैजनालाई छोएको छ। त्यो चाहिँ मैले त्यसकै बारेमा बनाएको।
तपाईँहरूको च्यानलमा कुनै यस्तो भिडियो तपाईँहरूले बनाउँदाखेरि नि कुनै यस्तो भिडियो थियो जो चाहिँ तपाईँहरूले सोच्नु भएको थियो कि फ्लप हुन्छ होला भनेर, तर चल्नु चाहिँ त्यो मजाले चलेर गएको?
त्यो उयो यस्तो यस्तो चाहिँ भएको थियो। हाम्रो जुन चाहिँ फर्स्ट टाइम हामीले मतलब हाम्रो जुन चाहिँ भिडियोले हामीले भाइरल अलिकति बुस्ट गरायो त्यो चाहिँ मिडल क्लास फ्यामिली पार्ट 2 भन्ने हो। त्यो चाहिँ अब चल्छ चल्दैन थाहै थिएन हो, चल्छ कि चल्दैन, त्यसले चाहिँ वात्तै बढायो हो। त्यति बेला चाहिँ हामी तर्सेकै थियौँ, होसै गएको थियो भनौँ न। त्यति बेला चाहिँ भ्युज गएको गएको छ, लाइक गएको गएको छ, कमेन्ट आएको आएको छ।
स्कुल पनि छोडिदिएछ है त्यही कारणले, तर्सेर स्कुल पनि छोडिदिएछ है त्यहाँदेखि।
त्यतिकै छोडेको?
त्यतिकै मैले।
लु अब यसो कुरा घुमाउँ हो, लभ लाइफपट्टि जाउँ ल।
मेरो लभ लाइफ त साह्रो
सबैको लभ स्टोरी भनिदेऊ न लु।
कुन चाहिँ फर्स्ट सेकेन्ड थर्ड त्यो पनि हुन्छ नि त। अब फर्स्ट सेकेन्ड थर्ड लास्ट फिफ्थहरू हुन्छ नि त। अब खत्रै हो केटाहरूको, हेन्समै छौँ।
कुन चाहिँको सुन्नु चाहने अहिले प्रेजेन्टको कि
जो चाहिँ फन्नी छ, जसमा चाहिँ अलिक
होइन? म मेरो चाहिँ मलाई म मान्छे अलिकति अब देख्दा पनि अलिक नेचरहरूमा मलाई अब देख्यो होला, अब मलाई सिरियस टाइपको, अब ज्यादा बोलेको पनि छुइनँ। मेरो चाहिँ लभ स्टोरीहरू चाहिँ अब ज्यादा अब मलाई त्यस्तो भन्ने खालको छैन। म चाहिँ आमा डिप लभर क्या भन्छु, म चाहिँ आफूलाई खान्छु पनि र
ए डिप गइहाल्ने
कस्तो हतपत चाहिँ म अब रिलेसनमा हतपत पनि आउनु चाहिँ आउँदैन,
हाम्रो त
डुबिहाल्छ, सर्लमै डुबिहाल्छ,
चाहिँ आउँदैन, आयो भने चाहिँ डुबिजाने।
डुबिजाने, डुबाइरहेको छ तर
छुट्टु डुब्छ।
अहिलेको फिलहाल चाहिँ के छ?
फिलहाल चाहिँ अहिले पनि डुबेको छ नि यता।
होला है।
चुल्लुमा चुल्लुमा विदाउट लाइफ ज्याकेट
डुब्दै गरेको चाहिँ छु,
डुबिसकिस् नि हौ त।
टुल्लुमै चाहिँ
त्यति है लभ स्टोरी।
यो चाहिँ
के हो, सक्यो? ए लु यताबाट सुरु गरौँ।
तेरो चाहिँ कस्तो छ हौ?
मेरो त छैन त हौ,
तेरो पनि भन्दैन अन्त फर्स्ट फन्नीहरू भन्दै अरे हौ।
छ होला नि, नभनेको होला।
छैन मेरो, छैन मेरो साँच्ची नै।
ला तपाईँ त्यसलाई
गर्लफ्रेन्ड छैन होला र अहिले?
कहाँ गर्लफ्रेन्ड भन्दा मैले त सिधै कुरा गरिदिउँ है।
सिधै सिधै सिधै
एउटा कुरा कुन चाहिँ फन्नी मुमेन्ट थियो त्यो भन्दैन भइगयो त।
हेट फनी त छैन मेरोमा त के।
अब सिरियस भन्ने एउटा मजाको चलिरहेको
माया लाग्छ
यो माया प्रेममा त मलाई त्यति साह्रो थाहा छैन, अलिअलि चाहिँ थाहा छ,
माया दिने त्यति साह्रो ज्ञान छैन उसको।
ज्ञान छैन मलाई।
मलाई चाहिँ अहिले सिरियसकै अहिले प्रेजेन्टकै सुन्नु मन थियो कि।
सुनिदिउँ न लु अन्त प्रेजेन्टकै।
अब प्रेजेन्टकै सुन्छ भने चाहिँ अब सिधै भनिदिनु पऱ्यो होला है।
भन्न अब प्रेजेन्ट के अब कुन चाहिँ फन्नी मुभमेन्टहरू छ
फनी मोमेन्ट
फनी त छैन हौ मेरो, अब सिधै म त्यो
छैन भने अब घुमाउनु त्यसो भए। सिरियस दुईजना चाहिँ जेठाहरू हो कि, जेठाहरू चाहिँ अलिकति डिप लभरै हुँदो रहेछ नि त, किन फन्नी छैन जस्तो। तेरो भक्तेको चाहिँ कन्फर्म छ, भक्तेको चाहिँ है, तेरो छ।
बेसी केटी त बनाइन त मैले, बनाएकै भए पो फनी हुन्छ।
फन्नी लभमा भनेको लभमा त लभले त भागै दिँदैन मलाई। छ अहिले एउटा राम्रै कन्या, एकछिन ल छ एउटा मेरोमा राम्री कन्या, धेरै मनपर्छ, मन परेर लभ परेको हो। अहिले पनि लभमै छु म पनि भनिहाल्छु, अल्छ डिप लभर। अहिले
एक नारी ब्रह्मचारी भन्ने त्यो डायलग।
एक नारी ब्रह्मचारी, अब आउँदो दिनमा दुई नारी हुन्छ कि कतै
के एक समयमा त भएको थिएन तेरो?
कहाँ हुन्छ हौ, भएको छैन भएको छैन भएको छैन।
कहाँ अहिले बहिनी
ए म त भएको जस्तो पनि लाग्थ्यो त हौ।
र के सिङ्गल एक नारी ब्रह्मचारी भन्दैछु, फेरि
ए सिङ्गलै छ भनेपछि
छ छ छ यसको छ छ
दुई नारी पो हुन लाग्छ हुँदैछ। दिदी मन पऱ्यो
होइन होला हौ त्यति साह्रो त।
नारी हेर्दै होला, सरी होइन सरी।
तेरो
तेरो
यसको त लभै लभ
लभै लभ नि मेरो त।
मेन चाहिँ यसलाई सोध्नुपर्छ लभको बारेमा चाहिँ,
म त जतासुकै बनाउनु मन लाग्छ नि गर्लफ्रेन्ड त, यता गए पनि कमी चाहिँ नहोस् गर्लफ्रेन्डको।
के भन्छ हौ?
नेपाल पुगे नेपालमै होस् हो, अब कता बिजनबारी जोरथाङ कता कता भन्छ जतासुकै होस्, माया गर्नेको चाहिँ कमी नहोस् न, त्यही भन्छु म चाहिँ।
टाढै दिशामा है।
अब
त्यो माया गर्नेहरूले फेरि धुरेर सर्ट गर्दा चाहिँ कस्तो होला फेरि, त्यो हुन्छ नि त फेरि।
त्यो आफ्नोमा छ नि है।
कोन थौ तेरो म जान्दिनँ
थाहा छ होला।
एउटै टिममा भएपछि कसरी चाहिँ थाहा हुँदैन
भइहाल्छ नि।
मेरो केही छैन
अब तेरो तेरो
होला।
हजुर।
मलाई खोकिदिउँ
अब मैले त अघि भनिहालेँ कुन चाहिँ भन्ने, फर्स्ट सेकेन्ड थर्ड फिफ्थ। म भन्ने कुरा म चाहिँ म्यारिड हो।
सर्टिफिकेट।
छिट सर्टिफिकेट
सर्टिफिकेट पनि माग्दिनु,
म्यारिड हो म चाहिँ। मेरो अहिले फिलहाल मेरो वाइफ छ मसँगै, वाइफलाई नै धेरै माया गर्छु। अब पास्टमा धेरैजना थियो, पास्टलाई त बिर्सिनै पऱ्यो। अब प्रेजेन्टमा मेरो फ्युचर, मेरो प्रेजेन्टमा अब फ्युचरमा पनि मेरो वाइफलाई नै माया गर्छु, धेरै माया गर्छु, त्यति मात्रै हो। अब कमेडी सिन भन्दाखेरि चाहिँ अब त्यो कोट्यायो भने त अब अहिले पोडकास्ट हेर्दैछ भने त रड्डी हुन्छ हो, त्यो नगरौँ होला, त्यो कुराहरू नगरेको बेस्ट।
डर पनि छ एक प्रकारले,
कहाँ हो केटीहरूको त कोही त बेहोरा हुँदैन त, कहाँ बुझ्दैन फेरि हो। सर्ट गरिदियो भने चाल नापै घुसिएर आइदियो भने रड्डी हुन्छ फेरि।
भोलिपल्ट निस्किनु नसक्ने भयो भने है।
जत्तिकै जत्तिकै बाघ भए पनि बुढी छ भने त बिरालै अरे नि त होइन भाइ।
त्यो भन्छ म त अहिलेसम्म भएको
तँ त मुसा हो, झन् मुसा हुन्छ।
जसले त्यसो भन्छ उसको पो साँच्चै नै त्यस्तै नै पो हुन्छ है फेरि।
अब हो त, हो त्यस्तै हुन्छ, सानो खुसी आउँछ लिम्बुनी परेको छ कि फेरि।
लिम्बुनी परेको छ है।
लभमा त त्यति कमेडी त छैन हौ अहिले त भर्खर म लभमा त सुरुवात गर्दैछु, यही त मेरो फर्स्ट लभ रहेछ। बुझ्दाखेरि चाहिँ अझ उता त मैले खालि मन पराएको त्यो केटीहरूले मलाई मनै पराउँदैन, अहिलेको मात्रै मैले
ओइ भाइ त्यो एकपल्ट भन्दैन फोन खसालिदिएको, त्यो चाहिँ एपिक लाग्छ
कुन चाहिँ फोन खसारिदिएको।
त्यो फोन खालि खसालेको त चाहिँ नखसेको।
ए ब्रिजबाट खसेको रे फोन।
ए एकपल्ट चाहिँ अब मैले चाहिँ प्रेजेन्ट जुन चाहिँ जिएफ छ उहाँ उइस हो कि मैले डेट अब हुन त डेटिङमा बोलाएको, मैले भेट्नु चाहिँ पुरा मन लाग्ने होइन, अनि डेटिङमा बोलाएको आउन भन्छु आउँदै आउँदैन, आउन भन्छु आउँदै आउँदैन। त्यहाँदेखि त लास्टमा चाहिँ मेरोमा एउटा डिसिजन आयो, सुसाइड गरिदिन्छु ल भने मैले हो, भिडियो कल सुसाइड गरिदिन्छु ल, सिरियस एकदम टोन लाफै ल केटा सुसाइड गरिदिन्छु भने भिडियो कलमा अब हो। अन्त सुसाइड त अब के गर्नु, उहाँ हाम्रो जामुनी ब्रिजबाट फोन चाहिँ फ्याल्थेँ, मान्छे चाहिँ माथिबाट हेरेको,
सिरियस त हेभी सिरियस पनि कमेडी रहेछ तेरो त अन्त।
को चाहिँ फेरि उताबाट कुदेर गएर त्यो फोनमा आइया कि आइया भनिदिएको मैले,
आइया कि आइया अरे।
उताबाट घुमेर चाहिँ फोनमा पुगेर चाहियो क्या
होइन फोन मात्रै यसरी फ्यालेको नि त, भिडियो कल त हो, के फुल त्यो झ्यारमा हानेको नि त मैले झ्यारमा, अनि आइया कि आइया भने नगर न नगर
फुटेन फोन अन्त?
त्यही उताबाट पछाडि भन्नु नि।
पत्ताउँदैन अन्त आइया कि आइया, एक्टर त हो अब के गर्नु हो, खुट्टा भाँच्यो त भन्दै नि, लङ्गडे हिँडेको पनि देखाइदिएको थियो हो, भोलिपल्ट त आइदियो नि भेट्नु।
ए आयो,
अँ
माया त गर्थेछ
माया त गर्थेछ भनेपछि गर्छ।
गर्छ नि, अहिले पनि गर्छ, मर्यादै छ म भनेपछि हो।
तँ पनि त त्यही हो, तँ मरिहत्ते छस् नि है
त्यही हो, एक नारी ब्रह्मचारी हेभी माया गर्छु, I love you.
अरू रिस आउँछ हौ, तँलाई मन पराउनु पनि
ए अँ फेरि म त फेरि कलिको कृष्ण हो नि त, फेरि गोविन्द सम्हाल्नु पर्यो।
बुढा पो छ त फ्यान त अन्त सम्हाल्नु पर्यो नि।
जिस्काएकै मैले जिस्काएकै।
पेन्डिङमा बस्दै बस्दै गर्नु होला भन्दैन अन्त।
तपाईँहरू चाहिँ भर्खर भर्खर भेट भएको कि पहिल्यैदेखिको तपाईँहरू साथी साथीहरू?
बच्चादेखिको नि, जन्मिनदेखिकै।
अब
खासै भन्दा त दाजुभाइहरू खालि छ हौ।
मेरो त सबै दाजुहरू हो खासमा, टाकटुकै टाकटुकै सानो पनि हो
सबसे भन्दा सानो तिमी?
सँगै हुर्क्यो।
सबसे सबै दाजुहरू। म चाहिँ एकदम कलिलो त्यो
बत्ती सिटी लाउँदा पनि नपाक्ने चाहिँ
उयो
सबसे सानो चाहिँ अहिले
कलिलो चाहिँ कलिलै हो, तर पाक्नु चाहिँ पाक्दैन।
देख्दा चाहिँ त्यस्तो देख्छ अब।
म नि म हो सबसे एजेड हो, एजको मलाई त म हो बत्ती सिटीमा नपाक्ने सक्थेँ नि है।
के है।
हजुर
तपाईँहरू साथीहरूभरिमा कोही पनि अरेस्ट भयो भने चाहिँ के भएर के कारणले चाहिँ हुन्छ होला?
हौडे बोलेर हुन्छ होला उयो त।
बिच्चाको बोलेर नै बिच्चाको बोलेर नि।
हजुर। होइन साँच्चीकै बोलेको नि।
कुन दिन यसले चाहिँ मान्छे मार्छ जस्तो लाग्छ म।
होइन म चाहिँ मार्नै चाहन्छु हाँस उठाएर, मतलब पापा र पुपुक त सक्दिनँ म त हड्डी मात्रै छु हो, म सक्दिनँ त्यसमा चाहिँ। हाँस उठाएर चाहिँ म अलिकति चान्स गर्दैछु। एकजनालाई त हगाएको छौँ पनि होला हौ हामीले,
हो र,
हगायौँ एउटा भाइलाई कि एउटा भाइले चाहिँ भएकै घटना हो, पिटिक गर्दै गर्दै यति चाहिँ हगेको थियो अरे भाइले। ज्यादा फोर्स हुन्छ नि त अब हाँस्दा कस्तो मन खोल्दैन हाँस्दाखेरि है।
डायरिया चलिरहेको थियो कि त्यो बेला।
मलाई के थाहा उसको भुँडी अब मलाई पो थाहा हुन्छ नि।
केटाहरूको छैन तिमीहरूको चाहिँ
अरूले चाहिँ किन अरेस्ट हुन्छ, अब ह्यान्डसम भएर त हुँदैन अरेस्ट, केटाहरू छैन ह्यान्डसम हो त्यो को नि त। म चाहिँ हुन्छु।
खै अरेस्ट त हुने खाले त छैन। यो चाहिँ अलिक मूर्खे छ, यो चाहिँ मूर्खता देखायो भने चाहिँ कुनै जानु सक्छ यो पनि।
मूर्खे बुद्धि भएको
त्यति साह्रो मुर्खे कहाँ छु,
यो चाहिँ सिधा छ कि हात पर रिसिँदैन, रिसेपछि चाहिँ
डरलाग्दो है।
रवन
राईको रिस निकालिहाल्छ नि यसले फेरि।
उसले त भ्याउँदैन नि।
अनुहार मात्रै मान्छेको छ, रिसिएपछि त रवन छ त्यो एउटा राक्षस हो नि यो दादा। पोडकास्ट सकेर चुर्छ जस्तो लाग्दैछ।
म चाहिँ कतै बी कहीँबाट पनि कुनै एङ्गलबाट पनि जान्दिनँ हो, त्यो अरेस्ट चाहिँ हुँदैन। आफू हुन्छ अब सिधै कुरा हो होइन भएको किनभने
हो हुँदैन हुँदैन यस्तो
होइन हुन्छ अरेस्ट त।
किन
अस्ति त्यो एउटा गाडी हानेको बिर्स्यो हामीले माथि
ए राइड गर्दाखेरि त्यो त अलिअलि मिस्टेक हुन्छ नि राइडमा त।
राइड गर्दाखेरि मिस्टेकली
म चाहिँ कम्पलसरी 100% एरेस्ट हुँदैन।
हुँदैन अरू त के अरेस्ट
म पनि हुँदैन हौ।
यो चाहिँ जान्छ जस्तो लाग्छ म।
स्कुटीमा, एक्सिडेन्टमा,
अनि एक्सिडेन्टमा
एक्सिडेन्टमा होइन अब छ नि अब भन्नु
केमा अनि
छ भन्नु भएको छैन त,
भएको
पछि भन्छु तँलाई कसरी अरेस्ट है दिदी है अफ camera.
Off camera. पछि गएर नानीहरूलाई चाहिँ कसरी ट्रेन गर्ने?
म हाउडे बनाउँछु नि म त मेरो नानीहरूलाई।
नानीलाई पनि हाउडे नै बनाउने?
अँ यस्तो हो नि त,
सँगसँगै राखेर भक्ते
द्याट बाघले बाख्रा त ब्याउँदैन नि त, बाघको छोरा बाघै हुन्छ नि त, हाउडेको छोरा हाउडे हो, मतलब छैन।
अँ अँ
त्यो त तैँले बनाइरहनु पर्दैन नि, आफै भइहाल्छ नि।
टेस्टी हुन्छ।
भएर भएन भने चाहिँ
त्यो उहिलेको उखान छ नि एउटा, पोट अनुसारको फल भन्छ। अब कता कता त भेट्छ है, भेट्नु चाहिँ अब 100मा 100 त दिँदिनँ, भेट्छ नि त अलिअलि। अब फुल चाहिँ दिँदिनँ। अब यो हाउडे छ भने यो अब हाउडे ननिक्लिनु पनि सक्छ।
यता
के पो सोधेको थियो क्वेसन त बिर्सेँ मैले।
नानीहरूलाई कसरी ट्रेन गर्ने पछि गएर?
ए
तैँले कसरी ट्रेन गर्छस्?
कसरी भन्नु त्यो त।
यसले त फुटबल खेल्ने टिमै बनाउँछु भन्छ।
ट्रेन भन्दैछ हौ, ट्रेन।
अँ त्यही त फुटबलपट्टि त्यतै ट्रेनिङ।
तपाईँहरूको लाइभ सोजको एक्सपिरियन्स चाहिँ कस्तो थियो? अब लाइभ सोजहरू पनि धेरै गर्नुभएको छ नि त, त्यसको एक्सपिरियन्सहरू चाहिँ कस्तो कस्तो थियो?
लाइभ सोको एक्सपिरियन्स एकदम भयानक थियो भनौँ। अब स्टेज चढ्नु भनेको अब ठुलो कुरा चाहिँ होइन, ए सानो कुरा चाहिँ होइन, ठुलै कुरा हो। त्यो हो, खुट्टाहरू अलिक काम्छै काम्छ, हातहरू काम्छै काम्छ, मुख ओठहरू सबै कामिरहेको हुन्छ, तर मान्छेहरूले देख्छ कि देख्दैन त्यो चाहिँ आफूलाई मात्रै थाहा हुन्छ
म त फर्स्टमा चढ्दा मुटु खुट्टा थर कामेको नि, के भन्नु भन्नु अब त्यही बोल्दा।
हो। अन्त अब मजाको कुरा गर्नुभन्दा चाहिँ अब त्यही हो, फर्स्ट टाइम लाइभ सो गर्दाखेरि मजा पनि आयो, डर पनि थियो। र अब अहिले त धेरै बानी भइसकेको छ, अहिले त धेरै जग्गा गरिसकेको छौँ, अब त जस्तै फिल्डमा पनि गर्नु सकिहाल्छौँ। फर्स्ट एक्सपिरियन्स त्यही हो, अब अलिअलि डर थियो। फर्स्ट एक्सपिरियन्स त हामीले कहाँबाट, यहीँ हाम्रै गाउँबाट पो गरेको नि है, यहीँ हाम्रो भाटकबाट गरेको, हाम्रो ड्राइभर एसोसिएसन दाहरूले त्यहाँ बोलाउनु भएको थियो, मजा आएको थियो।
माथि बाटोबाट
तर त्यहाँ फर्स्ट फर्स्टमा चाहिँ डर लागेको थियो, त्यहाँदेखि त लास्ट लास्टमा त जे हो त्यही हो नि, हानिदिएको हानिदिएकै नि।
अब पहिला जसरी टिकटक ब्यान्ड भयो एकपल्ट है, त्यसरी नै अब सोसियल मिडियाहरू ब्यान्ड भयो भने चाहिँ तपाईँहरूको अपकमिङ प्लान्स चाहिँ के छ, के गर्छु भनेर सोच्नु भएको छ त्यति बेला चाहिँ?
ब्यान्ड भइहाल्यो नि,
ब्यान्ड भइहाल्यो भने चाहिँ
छ्यापछुपै या अहिले फेसबुक युट्युब डल्लै ब्यान्ड भयो नि।
छुपै फेसबुक युट्युब डल्लै ब्यान्ड
भइहाल्यो भने ए हुनु त हुँदैन नि,
भइहाल्यो भने, भइ चाहिँ हाल्यो भने
अब भइहाल्यो नि, हेरौँ के होला त्यतिखेर सोच्छु, भोलि भोलि सोच्नु पऱ्यो, आजको आजको हेरौँ पऱ्यो होइन। र पनि अब अलिकति चाहिँ आजको दिनमा पनि तयारी चाहिँ राख्नु पऱ्यो। तर पनि अब आजको दिन आज यहाँ छु, भोलिको दिन कहाँ हुन्छु त्यो थाहा हुँदैन मलाई पनि। सोच्नु सोच्छु भोलि यस्तो गर्छु, तर भोलि सोचेको जस्तो त हुँदैन नि त। त्यही भएर भोलि दिनमा ब्यान्ड भइहाल्यो भने पनि देखाइजान्ला, हेरौँ त्यतिखेर के हुन्छ।
जे हुन्छ राम्रो।
सुट गर्दाखेरि सबसे भन्दा बेसी टाइम लगाउने ढिलो आउँछ नि क्या सुट गर्ने बेलामा, त्यति बेला सबसे भन्दा ढिलो आएर चाहिँ के एक्सक्युज चाहिँ दिन्छ, के बहाना चाहिँ लगाउँछ,
ए बाहना भनेको खाना खाँदै थिएँ त्यही
बाना बनाउनु त कसलाई भ्याउनु, कसले भ्याउँछ र अहिलेको जमाना मान्छेलाई?
कसले चाहिँ गर्छ त्यस्तो चाहिँ,
त्यो हो नि, बाना त हुन्छ हुन्छ नि केटाहरूको। ए यस्तो त्यो
को चाहिँ आउँछ ढिलो चाहिँ?
ढिलो म त जहिले पनि क्यामेरासँग हुन्छु। अहिले चाहिँ मेरो क्यामेरा चाहिँ बेस्ट फ्रेन्ड नै जस्तो भइसकेको छ।
Favourite artist
favourite artist
म भन्नु कस्तोमा हेर्न चाहन्छु
यसको
अब कस्तोमा माने अब एक्टरमा भयो।
अब एक्टरमा भन्नु पर्दाखेरि अहिले फिलहाल चाहिँ हाम्रो दयाहाङ सर है। अन्त कमेडियनमा हेर्नु भन्दाखेरि चाहिँ मलाई बुद्धि तामाङ सर, हिन्दीपट्टि जाउँ ए जाउँ है।
जाउँ।
र हिन्दीपट्टि जाँदाखेरि मलाई चाहिँ अक्षय कुमार अनि एउटा चाहिँ राजपाल यादव। धन्यवाद।
किन चाहिँ मन परेको, के कारणले चाहिँ मन परेको?
दयाहाङ सरको अब एक्टिङ र छ, सबले मन पराउँछ, म पनि मनपर्छ हेभी, डायलगहरू दामी हुन्छ डायलग्सहरू होइन। अन्त बुद्धि तामाङ सर भनेपछि अब हैट भन्ने है, मलाई कमेडी एकदम मनपर्छ। राजपाल यादव पनि सेम हो। अन्त अक्षय कुमार त अक्षय कुमारै भयो भयो त अन्त सक्यो सक्यो।
भयो त अन्त, कसले भएन भन्यो, भयो त। भाइको
यसको त मै हो नि,
कसलाई को दामी भन्छ?
मन खोलेर भन्
फेभरेट एक्टर?
एक्टर त को भन्नु,
खै त्यस्तो
हिरोइनी सोध्नु
लु हिरोइन को मनपर्छ?
ए चिन्दैन के हो दामीले हिरोइन
होइन, चिन्छु कि, अनि त्यस्तो उयो गर्दिनँ म।
अनुहार चाहिँ चिन्छस्?
क्रिसको बुढी भन्न। अब जुन चाहिँ मुभीमा होइन हिरोइनी राम्रो लाग्यो, अब जस्तो कि मलाई एउटा हिरोइनी राम्रो लाग्छ, अहिले चाहिँ नाम थाहा पाएँ, पुष्पाको बुढी रश्मिका मन्दाना राम्रो।
एनिमल पिक्चरमा खेल्ने केटी भनेको
पुष्पा भन्दैछु
को थियो? एनिमलमा खेल्ने नै त हो होइन, रश्मिका मन्दाना। मलाई कन्फ्युज गर्यो हौ।
होइन, एनिमल चाहिँ हेरेको छैन नि त। को मनपर्छ?
मन त पर्दैन हौ मलाई।
ए बास भयो,
मलाई
आफ्नै बुढी हो।
त्यस्तो होइन। अब नेपालीमा हो भने चाहिँ म पनि दयाहाङै मनपर्छ, दयाहाङ बेस्ट हो अहिले चाहिँ। उहिलेको हो भने चाहिँ अब निखिल,
निखिल उप्रेती।
Same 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 same.
यता अहिलेको दयाहाङ, उताको निखिल, अब पहिलाको भने चाहिँ निखिल उप्रेती। अन्त यता अब बलिउडमा जानु पऱ्यो भन्दा चाहिँ शाहरुख खान राम्रो लाग्छ, अलराउन्डर लाग्छ, कमेडी पनि अब यताउता सबै भ्याउने एक्टर चाहिँ अब अलराउन्डर। अन्त अक्षय कुमार पनि अलराउन्डरै लाग्छ। त्यति हो मेरो चाहिँ।
यता अनमोल भाइको
मेरो त छैन बोल्नु।
मुभी त हेर्दैन यसले।
यता उयो
छापा होला हौ, छापा है
छापा होइन, सिआइडीको दया।
बलियो छ नि।
मलाई चाहिँ के लाग्छ भने म चाहिँ शाहरुख खानै हो होइन, शाहरुख खान हो। अन्त मतलब हिरोइनमा भन्नु भने चाहिँ म मतलब बलिउडको चाहिँ होइन, म के भन्छ साउथकोलाई के भन्छ त्यो चाहिँ थाहा भएन, बलिउड भयो हलिउड भयो, साउथकोलाई के थाहा भएन, बट मलाई चाहिँ साई पल्लवी मनपर्छ साउथको चाहिँ हिरोइन चाहिँ।
टलिउड भन्छ होला।
अनिखेरि नेपालीमा भन्नु भने चाहिँ मिरुना, अब मलाई नेपाली इन्डस्ट्रीमा चाहिँ मिरुना के भन्छ मलाई फुल नाम चाहिँ थाहा भएन, मिरुना चाहिँ मनपर्छ। अनि अभियस हिरोमा चाहिँ अब दयाहाङ चाहिँ।
सबैको चोइस त एउटै नै रहेछ। हाम्रो राइजिङ बोइज एन्टरटेनमेन्टको क्यामराम्यानलाई चाहिँ सुट गर्दाखेरि क्यामेरा ह्यान्डल गर्नु चाहिँ कतिको साह्रो पर्छ, त्यसको एक्सपिरियन्स चाहिँ कस्तो छ तपाईँको?
क्यामेरा ह्यान्डल गर्नु भन्दाखेरि चाहिँ I'm not a professional cameraman छ होइन, जस्ट अब भाइहरूले अब गर्छ, म रेयर रोल गर्छु। अन्त डाइरेक्सनहरूमा मतलब कतिवटा एङ्गलहरू म प्रिफर गर्छु, नभए चाहिँ सबै प्रिफर यसले गर्छ। अन्तखेरि मलाई मोस्ट साह्रो लाग्ने भन्दा चाहिँ अब मतलब त्यो कोही बेला हुन्छ टेक दुई तिनवटा हुन्छ, कोही बेला टेकै हुँदैन ज्यादा जस्तो। अब मलाई कोही बेला अब सानो क्लिपमा पनि अब निकै टाइम लाग्छ, त्यो टाइममा अब मलाई घाम लागेको बेला चाहिँ अब साह्रो दिक्कत लाग्छ। अन्त मोस्ट चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मलाई म हाँस हुन्छ नि त्यो मतलब हाँस रोक्नु चाहिँ मलाई साह्रो लाग्छ, एकदम साह्रो लाग्छ। जब म अरू चाहिँ नर्मल लाग्छ, जब भाइलाई फोकस गर्छु भक्तलाई त्यतिखेर चाहिँ के भन्छ भनेदेखि अब त्यो एक्सन आयो भनेपछि चाहिँ अब मलाई म त क्यामेरा गर्दै गर्छु, हामी चाहिँ फोनबाट गर्छ नि त। अन्तखेरि त्यो बेला यहाँनिर भन्छ मेरो, त्यहाँदेखि अब मलाई हाँसी पठायो भने डल्लै क्लिपै बिग्रिन्छ। अन्त त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट मलाई थिङ चाहिँ त्यहाँनिर लाग्छ। कोही बेला अब मलाई क्यामेरा गर्दै गर्दा खोकीहरू आउँछ, त्यो कन्ट्रोल गर्दाखेरि अब त्यो मैले गरेँ भने चाहिँ अब मलाई त्यो चाहिँ साह्रै लाग्छ मलाई हाँस कन्ट्रोल गर्नु चाहिँ भनौँ न।
आफ्नो आफ्नो क्यारेक्टरको अहिले जुन चाहिँ क्यारेक्टरमा छ तपाईँहरू, आफ्नो आफ्नो क्यारेक्टरको अलिअलि इम्प्रेसन हेरिदिउँ न।
इम्प्रेसन ए देखाएँ देखाएँ। मेरो चाहिँ अब यही हो, बेसी त केही पनि भन्दिनँ हो। ऊ यता जन्तरे सन्तरे चित्रे लित्रेहरू छ मेरो केटामा।
एक्सप्रेसन हेर्छ अरे हो।
ए हो, धन्यवाद।
सकेको पनि त्यति हो, त्यति हो,
रियाक्सन चाहिँ
एक्टिङसँगै हौ।
एक्टिङसँगै कुन चाहिँ अब कुन चाहिँ कुरामा हुन्छ?
कुन चाहिँ कुरामा पो भन्छ।
अब एक्टिङै गर्नु हो भने चाहिँ मेरो नाम चाहिँ भक्ति भाइ हो। तपाईँको फिटनेसमा चाहिँ तपाईँको हुनेवाला उयस्तो भन्दिनँ, हुनेवाला ज्वाइँ पनि हुनसक्छु म सायद है, म संसारको ज्वाइँ हो। त्यही हो, अब म त के भन्नु, धन्यवाद। लाज पो लाग्यो।
यता भाइको
ए होइन, पहिले यता गरौँ ल। अनि
ए तँलाई म सघाउन अब। ए जन्तरी यता आइज त,
भन त भाइ।
तेरो बाउले अर्को बिहा गरे अरे।
मिथ्याको बोली नाराइ थो बिचमा।
राम्रो गरेछ भन्न तेरो त धेरै भएको है,
तेरो डायलग चप्काँदैन नि त, तेरो डायलग दिएन, उता क्यामेरामा हेर्दैन।
ऋण लिनु जान्नेले अहिले घुमाएर भेट्लास् नि फेरि अहिले दाहिनेले।
हात त त्यो पनि उठाइस् त।
अहिले एउटा मान्छे उयो छ नि त, माइक समातिरहेको छ नि त।
अहिले माइक है
मेरो पो टर्न
त चिल्लाइदिए अब केटीको स्वर।
के भन्नु, म त बेसी त्यस्तो अब बेसी भन्दा पनि ठिकैको अब भक्तिको गर्लफ्रेन्ड बुढी भएर खेल्छु, त्यही हो अब क्यारेक्टर अहिले चाहिँ के पो दिनु त्यसमा चाहिँ।
भक्ति आयो भन्ने नि उनीहरूलाई होइन, कसो हो
हुन्छ,
स्वर कस्तो निस्किन्छ कुनि हो त्यो त भक्तिलाई दिनु अरे।
छुटो नै।
मलाई पनि भक्ति नहुने चाहिँ लाज पो लाग्यो त्यो निकाल्नु त अहिले।
I love you भन्नु आएको चाहिँ कति भन्नु आएन,
भक्ति I love you.
यतिको अन्य केटीले भन्नु चाहिँ हुन्थ्यो।
केही न केही हुन्थ्यो।
हजुर, जस्तो कि तपाईँले भनेको भए अलिक त्यो फाल्टै हुन्छ नि त। हेर्नु न अनुहार।
अरूकोपट्टि आँखा लाउने चाहिँ काम छैन नि।
हल्का।
धन्यवाद भन्नु न लास्ट।
धन्यवाद।
भएन।
धन्यवाद पनि भन्नै पर्ने,
के के
अब यता चित्रे चित्रे
सकेको त चित्रेको त अघि जनता पेसँग होइन कि
मेरो त छैन नि, म त अब अलराउन्डर हो।
अलराउन्डरै हो है,
बाउको खेल्दैन, बाउको भन्नु न नि।
मेरो छैन, क्यारेक्टरै छैन, जहीँ पनि भ्याइदिइरहेको हुन्छु।
म पनि त्यो सेम सेमै हो नि।
जता पनि भ्याइदिइरहेको। अब कुरा गर्नु पर्दाखेरि भक्ते भाइले जुनै पनि जोक्स भन्दाखेरि टोइलेटपट्टि लगिहाल्दो रहेछ। म पनि त्यही एउटा क्वेसन सोध्छु ल।
हुन्छ।
टोइलेटमा बस्दै गरेको बेलामा एउटा यस्तो चिज जुन चाहिँ गुगलमा तिमीले सर्च गर्छौ,
हा के मतलब गुगलमा सर्च गर्ने भनेको?
गुगलमा सर्च गर्ने
गुगलमा सर्च गर्ने त अब म त खासमा त खोल्नु त खोल्दिनँ गुगल। अब टोइलेटमा गयो पछि चाहिँ म फेसबुक चाहिँ खोलेर भिडियो चाहिँ हेर्छु, यति चाहिँ
कति टाइम लाग्छ?
लाग्छ आधी घन्टा समथिङ,
आधी घन्टा।
आधी घन्टा।
पछाडि बस्नेहरू त अन्त साह्रो पर्छ त अन्त,
आमामामा 1.5 घन्टाहरू जाने पनि छ उनीहरू।
1.5 घन्टा पनि जान्छ है।
किनभने न्युजहरू हेर्छु।
न्युज पनि हेर्छौ?
अप्पै
कताको न्युज चाहिँ हेर्छौ?
न्युज पनि हेरेर तैँले अहिलेसम्म देखेको छुइनँ मैले न्युज हेरेको चाहिँ।
न्युज पनि होइन, अब त्यो अन्त कहाँ न्युजहरू पनि जताभावी त हेर्ने त होइन न।
ठिकै हो। अब हाम्रो यहाँको क्यामेराम्यानले चाहिँ गीत पनि गाउँछ भनेर भन्नुहुँदै थियो, गाउँछ है?
गाउँछ गाउँछ,
सानो सुनिदिउँ न,
मेरै टिचर ए मेरै स्टुडेन्ट त हो। लु लगाइदियो, मेरो नाम बदनाम नगरौँ है।
सानो लगाइदिउँ।
गीत गाउँ सबै आधी चाहिँ आउँछ त हौ।
अन्त आदि नि न
जोन चाम्नीको एउटा गीत गाउँछु ल, जस्ट टु लाइन चाहिँ। त्यो चाहिँ फर्स्टमा आएको मलाई मैले सुन्दाखेरि चाहिँ साह्रो मन परेको गीत हो। अब जस्तै भन्छ,
अँ
कहाँ न कहाँ भने जस्तो हो नि।
अब जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। That's all.
वाह वाह वाह, म यत्तिको चाहिँ हुनु पऱ्यो नि त सोर्स।
धन्यवाद।
भक्ते भाइकोबाट पनि सुनिदिउँ न एउटा।
टिचर चाहिँ हो नि त फेरि।
त्यही त, भक्ते भाइकोबाट पनि सुनिदिउँ एउटा,
अनि टिचर त अब जस्तै भए पनि सिकाउनु पर्थ्यो त हो, मैले सिकाएर यत्रो बनाएँ ठिकै छ। अब मेरो पेमेन्ट पो भएको छैन। मेरो के सुन्नुहुन्छ?
सुनिदिउँ न एउटा गीत।
सोर्ती ए हौ ला सुर्ती नदेऊ म बेडी खानेलाई, माया नलाऊ म हिँडी जानेलाई। धन्यवाद।
दामी दामी दामी।
धन्यवाद चाहिँ हेभी हानिदिन्छ तर यसले।
सरी, हाम्रो अलिफ भाइले पनि गाउँछ होइन?
आम्माम, यो त खतरा हो नि तर।
गाउँछ गाउँछ होइन गाउँछ।
खोल्छौ कि स्वरहरू चिन्नु साह्रो पर्छ नि त।
सुन्नु त सुन्दैछु, अहिले हेर्दैछु भिडियोहरू।
होइन हल्का मात्रै गीत गाउँछु म चाहिँ।
गाउँ न गाउँ
गा न गा।
गाउँ लु गाउँ
कुन चाहिँ गीत गाइदिनु?
तोडी त्यसलाई
गाउँ न
धेरै माया गीत गाइदिएन अन्त, धेरै माया।
कुन गीत गीत भयो नि त।
जुनको जति जुनको जति
होइन म चाहिँ हिन्दीपट्टि लाग्छु ल।
माइक फाटिन्छ। 1 2 3 गो।
लु थाल हौ छिटो।
होइन म गाउँदिनँ,
गाउनु न गाउनु, सही सही।
सैया गीत गाइदिनु ल। यो मिम्स बनिन्छ ल। सैया सैया तू जो छुले प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में तुझ में ही गुम हो जाऊँ मैं तेरे नाम में खो जाऊँ, यति होला हौ।
लास्ट लाग्यो।
दामी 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 दामी।
मेरै स्टुडेन्टहरू मैले यत्रोको चाहिँ बनाएको छु,
हो रहेछ हो रहेछ हो रहेछ।
यो चाहिँ काम लाग्दैन यहाँ।
गाउँदैन यता चाहिँ?
किन मैले 1500 दिएँ होइन, म एक महिना क्लास गराउँछु। लु गा त,
सुनिदेऊ न अन्त।
उहिले गीत गाउँछ दामी अनमोलले।
जानिस्
लु गाइदेऊ न, गाइदेऊ गाइदेऊ, सबैको पालो आउँछ नि, किन तिनजनाले त सक्यो।
मैले गाएँ नि है।
अँ तर त्यो त गरिँदैन, भक्ते भाइको त अझै एउटा आउँछ।
भक्ति भन्न अनि तैँले भन्न अनि म गीत गाउँछु। कुन चाहिँ? जुनको ज्योति। ल गीत गाउने हो। ल भक्तिको फरमाइसमा गीत गाएँ ल। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। त्यति होला है।
त्यस्तो स्टुडेन्ट होइन है।
किन मन परेन? मन परेन?
होइन, मतलब यो चाहिँ मेरो स्टुडेन्ट होइन, मेरो क्लास जोइन गर्नु कलाकार त आम्मा तपाईँलाई जिताउँछ नि केटा।
होइन तर कलाकारहरू त जोर रहेछ त हौ यहाँ त। अन्त
कला त कुटकुटै भरेको छ नि, देखाउन अलिक साह्रो परिरहेको।
हो, म त के पो गीत गाउनु हौ।
तिम्रो याद नबस्छु
ए त्यो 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 त अहिले मैले गीत गाएन, यहाँ पोडकास्ट हुँदैन होला नि फेरि है।
गीत गा, गीत गा न, गा भन्यो
गाउँदिनँ कि त्यो
तँलाई चाहिँ कुन चाहिँ गीत सुहाउँछ भन् त है? तोडी तेल लाएर भन्ने गीत गानु।
त्यो अब सुनेको
नि गाउँदो रहेछ है। लु हाम्रो
कहाँ म सक्दैन त्यो सुनेर अलिकति रिल्स त्यो थाहा छैन त्यही
लु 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 लु
हो। गीत गाउनु पर्ने हो।
गाउनै पर्ने हो।
भन्ने गीत गा न, गा भन्यो।
त्यहीको गीत होइन।
ल ल थालेँ त, थालौँ।
Start 1 2 3 go.
थाहा छैन मलाई के चलिरहेछ तिम्रो मनमा, याद आउने गर्छु तिम्रो जब हुन्छु एक्लोपनमा। आँखामा आँसु आयो तिमीले छोड्ने कुरा गर्दा, जिउनुभन्दा मर्नु बेस होला तिम्रो साथ छोड्नुभन्दा। किन हो किन यस्तो नाता गहिरो, तिम्रो मनसँग रूप पनि बदलियो। एकादशको कथा जस्तो आज भइदियो, मनभित्रको घाउ ताजा पनि फेरि बल्झियो। रगत लेखेर म बढ्दैछु यी पानाहरू, कुल्चेर गयो मनभित्रको ती चाहनाहरू। आखिर मबाट त्यस्तो के चाहिँ भएको थियो भुल, माया गर्छु भनी गर्यो बहानाहरू।
दामी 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 दामी।
हल्का हल्का त भन्नु मिलेन होला।
अहिले आफ्नो
आफ्नै हो।
होइन होइन
होइन,
ए
सुतेको बेलामा आफ्नो त
मैले त्यो
डुबिरहे म भन्ने गीत।
डुबिरहेमा छु नि।
तँलाई त गीत पो गायो कहाँ ऱ्याप
अन्त मैले भने त ऱ्याप होस् त सानो भने त
ए सुनिनँ नि त मैले
तेरो प्रब्लम हो त्यो नसुन्ने।
लु भक्ते भाइले एउटा केटीलाई प्रपोज गर्नु पर्यो भने कसरी गर्छ
सिकेको थिएँ त तँलाई।
कहाँ मैले सिकाएको त।
यसले सिकाएको होइन, विशेष त्यो उसको
छोड्दैन अब, हल्ला नजानु भन्।
प्रपोज?
केटीलाई प्रपोज पहिलो कुरा त म बोल्नु अब face to face propose गर्दाखेरि
फोनमा त कसले प्रपोज गर्छ हौ अहिलेको जमानामा, भेटेर त गर्नु पर्यो त।
एउटा पिकअप लाइन हान्दैन नि,
चिठी लेखिदेऊ तैँले।
एउटा पिकअप लाइन हान्दैन तिमीलाई के अरे तिम्रो याद आएको बेला के भन्छ त्यो एउटा खोलामा के हो
हो न हौ।
पिकअप लाइन हो, पिकअप लाइन तिम्रो याद आउँछ।
के भयो म होइन, मैले बिर्सेँ कि अब फर्स्टमै केटीलाई प्रपोजै गर्नु हो भने चाहिँ म चाहिँ एकदम सोझो केटा हो, म चाहिँ हो एकदम सिधा छु, वाटन
ए यसो सिधा होला है कि यसै सिधा हो?
यस्तो नबोलिदिनु नि नाना।
यतिको होइन कि यतिको सिधा नि,
होइन लु तपाईँ नै भन्नु नि,
अन्त
के भन्नु म।
म नभन्नु। अब फर्स्टमै केटीसँग चाहिँ म विशेष कारण चाहिँ म अलिकति लाज पनि लाग्छ, सोझो केटा हो, त्यति बोल्नु सक्दिनँ, पुरै हात खुट्टाहरू काम छ हो। भन्नैपर्दा म तिमीलाई माया गर्छु त भन्दिनँ सिधै, म त डर लाग्छ, म प्रपोजै गर्दिनँ जस्तो लाग्छ हौ।
कहाँ घुमाएर कहाँ पुऱ्याइदिएको त अनि?
होइन सोझो हो, बल्ल बल्ल एउटा केटीलाई प्रपोज गरेर अहिले ऊ चाहिँ मैसँग छ।
कसरी चाहिँ प्रपोज गर्यो हौ?
ए उसलाई ऊ त 26 जनामा एउटा पो चुनिएको होला हौ।
अँ
त्यतिको चाहिँ हो ह्यान्डसम चाहिँ।
ह्यान्डसम त फेरि है
अब पट्टिन्छ है तपाईँ पनि अलिक होसियार नि।
त्यस्तै लाग्दैछ।
यता त बिहा गरेको भइगयो, यता त बिहा गरेको भइगयो अलिफ
को
म पनि कहाँ अलिकति दिनु म
भाइ त हिर्काउँ हिर्काउँ
त यहाँ टिकट हो कि सिधै गएर मन पऱ्यो नै भनिदिन्छु नि।
सिधै
त्यति आँटी
अब अहिले जमाना सिधै सिधै भन्ने त जमाना छैन। अब नम्बर चाहिँ माग्नु सक्छु, त्यतिको छ आँट, नम्बर माग्छु यस्तो कि चाहिँ नभए अब इन्स्टा आइडी माग्नु सक्छु कि फेसबुक आइडी माग्नु सक्छु। त्यति माग्यो भने सकिगयो नि। त्यति मागेर दियो, यदि दियो भने त्यसले मन परायो मलाई कन्फर्म भयो, दिएन भने अब थाहा पाइहाल्नु पर्ने।
एक एकवटा सायरी भन्नु ल त यिनीहरूलाई कतिको भन्दो रहेछ।
लु लु
उताबाट
मलाई नभन्नु आउँदैन, मलाई सायरी भन्नु।
ऊ परबाट।
सायरीको राजा भन्छ मलाई त मान्छेले नि।
त्यो भन्नु न एउटा।
मेरो एक्सको बारेमा है, यो चाहिँ मेरो सायरी चाहिँ होइन, मलाई चाहिँ उस गर्नु यता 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 दादाले भन्नु लाग्थ्यो है। रङ्गित खोला आहा हा खोइ
आहाहा आहाहा आहाहा
रङ्गित खोला रङ्गित खोला बगेको बेला, आहा रङ्गित खोला बगेको बेला तिम्रो याद आउँछ हगेको बेला।
आहाहा आहाहा।
एउटा मिठो म लगाइदिउँ होइन, पहिला यिनीहरू केटाहरूले भन्छ नि ल।
लु लु लु
लु त दाले तैँले भन्न ल एउटा सायरी भन्छ अरे
के लु यसको लागि चाहिँ म माफ माग पऱ्यो, माफी चाहन्छु, सक्दिनँ म, आउँदैन मलाई। चित्रपट्टि पो सर्दो जस्तो छ।
म त आउँदैन सायरी चाहिँ, र पनि अब होइन नभनौँ होला, नभनौँ, अहिले मिम्स बनिन्छ होला।
कोसिस
यो टपिक चेन्ज गरौँ होला।
टपिकै चेन्ज गर्नु। यता भन्छु भनेको होइन अन्त लास्टमा एउटा भन्छु भन्दै थियो त।
भन्ने छ नि।
एउटा चाहिँ सोचेको छु राम्रो हुन्छ हुँदैन हो
लु लु
भनिदिनु। राधा कृष्णको त प्रेम कथा अधुरो, हामी त मानिस मात्र हाम्रो कहाँ सजिलो, पुरेको घाउहरू तिमी आई बल्झियो, जिन्दगीको के कुरा जिन्दगी त तिम्रै हातमा अल्झियो।
ए सला दामी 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 दामी,
होइन म त ऱ्यापकै झिकेको नि त, यो मेरो ऱ्याप हो नि त।
ठिकै हो। फ्युचरमा तपाईँहरूले कोसँग चाहिँ कोलाबोरेसन गर्न चाहनुहुन्छ, कोसँग चाहिँ काम गर्न चाहनुहुन्छ
मेरो त त्यो इच्छा छैन, मेरो कोलाबोरेसन गर्ने हाम्रो टिम, मेरो टिमको चाहिँ अब इच्छा छैन। फ्युचरमा मेरो टिमसँग चाहिँ अरूले कोलाबोरेसन गर्ने चाहिँ होस्, त्यति मात्रै हो।
गर्ने चाहिँ होस्?
मेरो चाहिँ हाम्रो टिम, मेरो चाहिँ इच्छा छैन त्यस्तो कोलाबोरेसन गर्ने चाहिँ छैन। जति सक्दो आफ्नै टिम बनाउने हो, जति सक्दो आफै कोसिस गर्ने हो। फ्युचरमा अरूले अरू ब्रान्डले चाहिँ हामीसँग कोलाब गरोस्, त्यति मात्रै हो।
धन्यवाद।
तपाईँहरूले राइजिङ बोइज एन्टरटेनमेन्टलाई चाहिँ 2 देखि 3 वर्षभित्रमा चाहिँ कहाँ चाहिँ हेर्न चाहनुहुन्छ?
अब 2-3 वर्षभित्रमा खै अब राम्रै पोस्टमा हेर्नु चाहन्छु। कहाँदेखि कहाँ भन्दा त अब मिलियन्समा हेर्नु पऱ्यो होइन, मिलियन्समा होस्, भ्युजदेखि लिएर अब सब्सक्राइबर, अझै जनताको माया पाउँ, त्यति नै त हो अहिले यो फिल्डमा त होइन। अब यो नामलाई चाहिँ भोलिको दिनमा अब सक्यो भने ब्रान्ड बनाउन सकौँ होइन। अब त्यति मात्रै हो इच्छा चाहिँ, त्यति अब सोचाइ चाहिँ छ। अब सकिन्छ सकिँदैन अब त्यो त अब हेरै जाला, र पनि अब कोसिस चाहिँ जारी नै राख्छु, कोसिस जारी नै राख्नेछौँ। भोलि दिनमा यो अब राइजिङ बोइज एन्टरटेनमेन्ट चाहिँ एउटा ब्रान्ड होस्, त्यति मात्रै चाहन्छु। ब्रान्ड बनाउने इच्छा चाहिँ छ।
सो लास्टली हाम्रो च्यानलको थ्रुबाट पब्लिकलाई के मेसेज दिन चाहनुहुन्छ?
मेसेज त के भन्नु,
मेसेज के भन्नुहुन्छ नि, सबैलाई हेरिरहेको भन्नुहुन्छ है, मतलब आइएनएस प्रोडक्सनलाई हेरिरहनु भएको छ हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ यति धेरै माया गरिदिनु भएकोमा होइन, यति धेरै साथ दिनुभएकोमा र तपाईँहरूले गर्दा नै यहाँसम्म र त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। मेरोबाट चाहिँ त्यति नै हो।
ए तँ बोल्ने, लु बोलिहाल बोलिहाल बोलिहाल।
र नानाहरूको च्यानललाई पनि के भन्नु, माया गरिदिनुहोस् है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, जसरी हामीलाई माया दिनुभएको छ है, त्यति भन्छु म चाहिँ।
म एउटा तँ दिने दिउँ न दिउँ। ल म चाहिँ के भन्नु चाहन्छु र म चाहिँ अब सिधै उयसमै जान्छु, युथपट्टि जान्छु। अब आउने यो अब यो फ्युचर, यो फ्युचर है, अब यो युथहरू अहिले बिग्रिएर गइरहेको छ होइन, के झऱ्यो,
फोन रहेछ हौ।
अब बिग्रिएर गइरहेको छ होइन। अब आउने फ्युचरले है, आउने फ्युचरहरू चाहिँ अब बिग्रिएर नजाओस् होइन। अब हामीलाई हेरेर भए पनि इन्फ्लुएन्स होस्, अब हामीलाई नहेरे पनि अरू कुरामा के कुरामा इम्प्रुभ गरोस् है। अहिलेको त्यही हो, नराम्रो कुराहरूतिर लागिरहेको छ, ड्रग्स त्यस्तोतिर, त्यस्तोपट्टि नजाओस्। अन्त युथहरू अझै अगाडि बढेर जाओस्। युथलाई नै मेसेज, मेन चाहिँ मेरो चाहिँ फोकस चाहिँ युथै हो है। हामीले युथले नै बनाउनुपर्छ सबै कुरा। अब पहिलाको मान्छे जे थियो थियो, हाम्रो पापा आमाहरूले जति सकिसक्यो, अब चाहिँ हामीले नै हाम्रो जग्गा आफूले नै युथले नै बचाउनुपर्छ, त्यही भन्नु चाहन्छु। र लास्टली चाहिँ के भने चाहिँ त्यही हो, यो आइएनएक्स प्रोडक्सनलाई पनि धेरै धेरै माया सपोर्ट यसरी नै बनाइराख्नु होला। र जसरी अहिलेसम्म माया दिइरहनु भएको छ हामीलाई, त्यसरी नै यो आइएनएस प्रोडक्सनलाई पनि तपाईँहरूले लाइक कमेन्ट सेयर गरेर है धेरै धेरै माया बनाइराख्नु होला, त्यति नै भन्न चाहन्छु।
So thank you everyone, precious time दिनुभयो आज है। तपाईँहरूको पनि केही न केही सेड्युल त थियो होला, तर पनि तपाईँहरूले हाम्रो निम्ति टाइम निकालिदिनु भयो, हाम्रो फ्यामिलीको निम्ति, आइएनएस फ्यामिलीको निम्ति। त्यसको लागि चाहिँ हामी सबै हाम्रो टिम मेम्बर्स, साथसाथै हाम्रो प्रड्युसर, हाम्रो एडिटर्स जति पनि हुनुहुन्छ, क्यामराम्यान जति पनि हाम्रो टिम छ जो चाहिँ अहिले यहाँनिर प्रेजेन्ट पनि छैन, उहाँहरूको थ्रुबाट पनि thank you very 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 much. अझै पनि हामी आशा गर्छौँ आउँदो दिनहरूमा पनि तपाईँहरूसँग अझै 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 पनि काम गर्नु पाओस् है। अब यो त एउटा पोडकास्ट एउटा सुरुवात मात्रै थियो, यहाँदेखिको उता पनि अझै पनि फ्युचरमा पनि धेरैवटा कुराहरू गर्नु पाऊँ है। अनि यो रिलेसन हाम्रो जति पनि बनिएको छ त्यो चाहिँ अझै पनि स्ट्रङ भएर जाओस्, एउटा कनेक्सन हाम्रो बिचमा पनि रहोस्, ताकि एउटै फिल्डमा छौँ हामी, त्यसले गर्दाखेरि एकअर्कालाई सपोर्ट गर्नै पर्छ। अनि त्यही नै भन्नु चाहन्छु, आशा राख्छु अब अपकमिङ डेजहरूमा चाहिँ अझै पनि तपाईँहरूको राम्रो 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 हुँदै जाओस्, अझै पनि राम्रो राम्रो कन्टेन्टहरू दिनुहोस्, राम्रो राम्रो भिडियोजहरू तपाईँहरूले पनि बनाउनुहोस्। अनि हामीलाई नबिर्सिनुहोस्, भन्नुको मतलब चाहिँ हामीलाई पनि नबिर्सिनुहोस्, हामीलाई
कहाँ बिर्सिन्छ।
हामी कहाँ बिर्सिन्छौँ त अन्त।
सम्झना गर्दै गर्नुहोस् है। So thank you thank you thank you so much तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ आइएनएस टिमकोबाट है।
धन्यवाद दिदी।
Thank you so much guys for watching. Do like, share and subscribe to our channel. लु सबैले
सब्सक्राइब।
सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। Thank you, धन्यवाद।
यसो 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 खै।
नमस्ते।